रास्वपाभित्र के चलिराखेको छ?
देशलाई निकास दिने राजनीति चलिरहेको छ।
कुलमान, बालेन शाह र रवि लामिछाने एउटै फ्रेममा फोटोमा देखेका मानिसहरूले यो परिस्थिति कसरी बन्यो? 12 दिनमा तपाईँहरूको सहमति टुट्ने,
कहिले पार्टीको नामको विषयमा चर्चा गर्नुहुन्छ, कहिले पूरक सहमतिको कुरा गर्नुहुन्छ, त्यसपछि कहिले उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा सहमति गर्नु पर्यो भन्नुहुन्छ, जबकि पार्टी नै समाहित भइसक्यो बाबा।
त्यस पछाडि पनि उहाँहरूले पार्टीकै हैसियतमा रास्वपालाई बार्गेनिङ गर्नुभयो।
हामी उज्यालो नेपालमा हामी आफै 30 लाख भोट त ल्याउन सक्थ्यौँ नि, अनि 30 लाख भोट ल्याउँदै गर्दा हाम्रो 18 जना सांसद त स्वतः हुनुपर्ने, तपाईँहरूमा त त्योभन्दा बेसी हुनुपर्थ्यो। त्यही कारण कम्तीमा हाम्रा 14 जना मान्छे सांसद हुने लिस्टमा एक नम्बरमा चाहियो भन्दै हुनुहुन्थ्यो कि।
समानुपातिक सूचीको कुन समूहले बढी बदमासी गर्यो आफ्नो दाबी छ, तर एउटा चिसो पानी त खन्याइया हो।
आफ्नै पार्टीका समानुपातिक नाम टुङ्गोमा पुर्याउन नसक्नु, प्रत्येक दिन आएर बिहान एउटा नाम बेलुका नाम चेन्ज गर्ने अवस्था सिर्जना हुनु भनेको चाहिँ उहाँहरूले आन्तरिक पाटो व्यवस्थापन गर्न नसक्नु हो।
कुलमान घिसिङ र उहाँको समूह एकता प्रक्रियाबाट छुटेपछि हामीलाई घाटा लाग्छ भन्ने जस्तो तपाईँहरूलाई लाग्छ?
हामी सम्भव भएसम्म जोड्ने पाटोमा काम गरिरहन्छौँ।
यो समानुपातिक सूची जब पहिलो तपाईँहरूले लगेर बुझाइसकेपछि एकचोटि त जग हँसाउनु भयो तपाईँहरूले पनि।
केसम्म भन्न भ्याउनु भयो भने एउटै जिल्लाबाट 21 जना सांसद बनाउने तपाईँहरूले भन्न समेत प्रश्न गर्न भ्याउनु भयो। यो कति सम्भव थियो होला, कति सम्भव थिएन होला, यस्तो हुन्छ होला त। तर सञ्चारकर्मी साथीहरूले यति तल गिरेर यस्तो अभिव्यक्ति बनाइदिनुहुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ आशा गरेको थिइनँ। धेरै साथीहरूले त्यस्तो गरिदिनु भयो। प्राविधिक रूपमा त्यो भेरिफाई गरिदिएको भए हुन्थ्यो नि त।
एकचोटि छोडिदिनुहोस् उज्यालो नेपाल पार्टी, फेरि आउनुहोस् रास्वपामा भन्न सक्दैन रास्वपाले? तपाईँ आउनुहोस् त्यहाँबाट निस्किएर, तपाईँ चाहिन्छ देशलाई भन्न सक्दैन?
अब जनताले त्यो विगतको 34 वर्षको अवस्था भोगिराख्ने कि त्यसलाई त्यसबाट निकास पाउनको लागि रास्वपालाई बहुमत दिने त? यो चाहिँ नेपाली जनतालाई त्यो डिसिजन मेकिङ प्रक्रियामा सहजता सिर्जना गर्नको लागि हामीले यी सबै शक्तिलाई ठाउँमा भ्याउनु पर्ने हो।
रास्वपा शक्तिशाली बन्दैछ भनेर स्वार्थ समूहहरू सबै रास्वपा प्रवेश गरिराखेका छन्।
फरक फरक राजनीतिक दलबाट राजनीति गरिराख्नुभएका व्यक्तित्वहरू पनि पार्टीमा जोडिँदै गर्दाखेरि यस्ता प्रश्न उठ्नु अथवा हिजोको दिनमा उहाँहरूको व्यक्तिगत जीवनमा उठेका प्रश्नहरूका कारण उहाँ आम जनताले, पार्टी सदस्य साथीहरूले खबरदारी गर्नु चाहिँ एकदमै सकारात्मक बाटो हो।
झापा 5बाटै बालेन्द्र शाहले रास्वपाबाट चुनाव लड्ने।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका मेयर भन्न पनि पाइयो अहिले त। उहाँको विषयमा सामाजिक सञ्जालमा उठिरहेका विषयहरू उहाँले नै आफैले पनि चर्चा गरेको भन्ने कुरा देखिएको छ। चर्चा सत्य हो।
राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच राजनैतिक दर्शनमै विमेल थियो भन्ने आशयको बाहिर टिप्पणीहरू पनि सुने मैले, त्यस्तो हो?
कुलमान घिसिङ दाजुको पार्टी त्यति धेरै केन्द्रीय सदस्य जोडेको, जसमा 50 जना के उहाँहरूको संस्थापक, बाँकी कति भयो हामीलाई थाहा छैन भन्ने मान्छेले जम्मा एउटा नाम रिमा विश्वकर्मा बाहेक कोही नाम जोड्न सक्नुहुँदैन रहेछ।
जुन सम्झौता गरियो त्यो सम्झौता कर काप या बाध्यता त्यस्तोबाट भएको थियो र? नमस्कार, सिधा कुरा पडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नवीन ढुङ्गाना। आज मेरो पडकास्टको अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य, विघटित प्रतिनिधि सभाका निवर्तमान सांसद गणेश पराजुली। आज हामी रास्वपाको पछिल्लो उतार चढावपूर्ण राजनीति, चुनावको सन्निकट रास्वपाले गरिराखेका राजनीतिक गतिविधि, यस्तै गरी उम्मेदवार छनौट लगायतका सम्पूर्ण विषयमा चर्चा गर्छौँ। गणेश, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई नवीनजी।
पक्कै पनि व्यस्त हुनुहुन्छ, समानुपातिक सूची अद्यावधिक गर्नुभयो, अब फेरि प्रत्यक्षको समय आइसक्यो, तपाईँहरूले दिनुभएको समय सीमा त घर्किसक्यो नेताहरूलाई।
हो,
यो व्यस्त समयमा सिधा कुरामा आइदिनु भयो, सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पुनः।
ठ्याक्कै आजको दिनमा भन्नुपर्दा रास्वपाभित्र के चलिराखेको छ?
देशलाई निकास दिने राजनीति चलिरहेको छ। तपाईँको यो प्रश्नको जवाब म यसरी नै राख्न चाहन्छु, किनकि हामीले गरेका सबै प्रयासहरू यो विषम परिस्थिति, अप्ठ्यारो अवस्था, यी सबै कुराबाट निकास दिनको लागि गरिएको प्रयास मात्रै हो।
अब निकास दिने राजनीति भन्नुभयो, कुलमान, बालेन शाह र रवि लामिछाने एउटै फ्रेममा फोटोमा देखेका मानिसहरूले यो दुई साताको बिचमा फेरि एउटा अप्रिय समाचार सुन्नु पर्यो। तपाईँहरूले गरिराखेकै राजनीतिको कुरा गरेँ मैले। अब कुलमान घिसिङ रास्वपाको सहमतिबाट, एकताको सहमतिबाट बाहिरिएपछि सम्भवतः तपाईँको पहिलो रास्वपाकै यो पहिलो सार्वजनिक अभिव्यक्ति हुन पनि सक्छ। यो परिस्थिति कसरी बन्यो 12 दिनमा तपाईँहरूको सहमति टुट्ने?
सबभन्दा पहिला त यो विषयलाई म अलिक अगाडिबाट जोड्न चाहन्छु। रविजीलाई पूर्वपक्षको लागि थुनामा राखिएको अवस्था किन राखियो, कसरी राखियो, कस्ता मुद्दा लगाए भन्ने विषयमा चर्चा गरिराख्नै परेन, त यो आम नेपाली जनतालाई थाहा छँदैछ। सम्मानित अदालतबाट पछिल्लो दिनमा जुन आदेश भयो, बाहिर बसेर मुद्दा लड्न पाउने भन्ने आदेश भयो, त्यो आदेशलाई एकदमै हामी सबैले सम्मान प्रकट गरेका छौँ। र त्यो आदेश प्राप्त पछि रविजी जब बाहिर निस्किनु भयो, उहाँले नेपालको राजनीतिलाई नै, राजनीतिको नक्सा नै परिवर्तन गरिदिनु भयो। यसको लागि धेरै समय पनि पर्खिनु परेन। हुन त यी संवादहरू पहिले चलिरहेका संवादहरू थिए र त्यसपछि अबको राजनीतिक निकास दिनको लागि, देशले खोजेको निकास दिनको लागि पछिल्लो पुस्ताले उठाएका मुद्दा मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी आफै स्थापना हुँदै गर्दाखेरि उठाएका मुद्दाहरू, यी सबैलाई टुङ्गोमा पुर्याउनको लागि सबै वैकल्पिक भनिएका राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ, शक्तिहरू एक ठाउँमा आउनुपर्छ, अभियन्ताहरू एक ठाउँमा आउनुपर्छ, स्वतन्त्र अभियन्ताहरू एक ठाउँमा आउनुपर्छ, स्वतन्त्र राजनीतिक कर्मीहरू एक ठाउँमा आउनुपर्छ। त्यसको लागि हामीले के त्याग गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा के त्याग गर्नुपर्छ, यी सबै पाटोबाट रविजी खुल्ला हुनुभयो र सबै संवाद ओपन गर्दै गर्दा, खुल्ला गर्दै गरेर संवाद सुरु गर्दै गर्दाखेरि बालेन्द्र शाहजीहरूसँग उहाँहरूको टिम नै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभयो। उहाँहरूसँगको सहकार्यले पूर्णता पायो। त्यो बाहेक थारूहटका कैयौँ नेताहरू, त्यसपछि अन्य जनजाति नेताहरूदेखि लिएर थुप्रै अरू राजनीतिक दलसँग जोडिएर राजनीति गर्नुभएका तर वितृष्णा, राजनीतिबाट वितृष्णा भएकाहरूले पनि राजनीतिमा फेरि पुनः पाइला चाल्नु भएको छ। यही प्रक्रियामा तमाम नेपालीले त्यो आवाज मार्फत अब हामी मत परिवर्तन गर्नको लागि आतुर छौँ, तर हामी हाम्रो मत बाँड्न चाहँदैनौँ। कुलमान घिसिङ, रवि लामिछाने जस्तै, रवि लामिछाने सँगसँगै अरू पनि नामहरू जो नेपाली राजनीतिक आकाशमा छाएका नामहरू छन्, तिनीहरू सबै एक ठाउँमा आइदिनुपर्छ। हामी एउटै चुनाव चिन्हमा भोट हाल्न चाहन्छौँ भनेर जनताको मागलाई पनि आत्मसात गर्दै कुलमान घिसिङ दाजुलाई पनि, टिमलाई पनि रास्वपामा समाहित गरेको 14 गते यहाँले भनि जानुभयो। तर उहाँको हकमा अलिकति फरक अवस्था देखियो। 14 गते गरेको निर्णय सार्वजनिक गरिएकै छ। 4 नम्बर बुदामा आउनुपर्छ, मतलब 4 नम्बर बुदामा हो या 5 नम्बर बुदामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति कुलमान घिसिङ, डिपी अर्याल र स्वर्णिम वाग्ले यो लिखितमा हस्ताक्षरकर्ताहरू उहाँहरू सबैजना हुनुहुन्छ, एउटै फ्रेममा कैद हुनुहुन्छ।
लिखित नै छ त्यो त
हामीले यिनी कुराहरू सहमति गरेर अब राजनीतिक रूपमा एकै ठाउँमा रहेर अगाडि बढ्ने भन्ने निर्णय भइसकेपछि हामीले त्यो दिनदेखि अस्ति बेलुकासम्म निकै अप्ठ्यारो अवस्था, निकै सकसपूर्ण अवस्था झेल्नु परेको जस्तो महसुस भयो।
भन्नाले रास्वपाले
यो रास्वपाको हकमा पनि एक किसिमको नेतृत्वमा रहेका कुलमान घिसिङ र उहाँको टिमले सही निर्णय गर्न नसक्दा अथवा निर्णयलाई एक्जिक्युट गर्ने पाटोमा त्यो हिम्मत गर्न नसक्दै गर्दा अथवा उहाँहरूभित्रको त्यो टिम सायद उहाँहरूले धेरै ठुलो टिम बनाउनु भएको थियो होला सङ्ख्याको हिसाबले, र धेरै ठुलो टिम र सङ्ख्याको हिसाबले बनेका ती टिमहरू देशलाई निकास दिन भन्दा पनि व्यक्तिगत स्वार्थमा के पाउँछु, मैले के पाउँछु भन्ने टिम साथीहरू बेसी जोड्नु भएको थियो होला कि मलाई त्यस्तो लाग्यो। र उहाँहरूले गरेको सहमतिलाई टुङ्गोमा पुर्याउनुको सट्टामा उहाँहरू प्रत्येक दिन फरक फरक विषयमा संवाद गरिराख्नु भयो। कहिले पार्टीको नामको विषयमा चर्चा गर्नुहुन्छ, कहिले पूरक सहमतिको कुरा गर्नुहुन्छ, त्यसपछि कहिले उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा सहमति गर्नु पर्यो भन्नुहुन्छ, जबकि पार्टी नै समाहित भइसक्यो बाबा, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि हामी सबैजना समाहित भयौँ, अब के कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने कुरामा चर्चा गर्न पाइयो। त्यो दिन सहमति भए अनुसार यो समानुपातिक प्रक्रियाको लिस्ट टुङ्ग्याउनु पर्यो, यसमा तपाईँहरूले कन्फर्म गरिदिनुहोस्, टुङ्गाइदिनुहोस्, नामहरू सहमति गरिदिनुहोस् भन्न भन्यो। एक थरी साथीहरू आउनुहुन्छ, होइन उहाँ त होइन, उहाँको नाम पछाडि राख्नुपर्छ, यो टिमको नाम राख्नु भन्नुहुन्छ, फेरि अर्को थरी साथीहरू आइपुग्नुहुन्छ, फेरि अर्को थरी साथीहरू आइपुग्नुहुन्छ। उहाँहरू बिचमा व्यापक असन्तुष्टिहरू भए र यी असन्तुष्टि अघि नै मैले इङ्गित गरेका कुलमान घिसिङ दाजुका आफ्ना असन्तुष्टि नहुन सक्छन्, टिममा जोडिएका थुप्रै साथीहरू जो राजनीतिक रूपमा अग्रसर हुनुभएका तर राष्ट्रलाई निकास भन्दा पनि राष्ट्रिय मुद्दा र जनताका मुद्दा भन्दा पनि त्यो जनताको मुद्दा त तत्त्वमा रहलान्, पहिला म के हुन्छु भन्ने प्रश्नले बेसी गिजोलेको जस्तो लाग्यो त्यहाँभित्र।
यी कारणहरूले गर्दै गर्दाखेरि र त्यहाँ बिहाइन्ड the scene बसेर काम गर्नेहरूले अलिक बेसी इन्फ्लुएन्स गरेको हुनुपर्छ, ती पाटोहरूले बेसी काम गरेको कारण उहाँलाई अलिक अप्ठ्यारो अवस्था सिर्जना भएको हो कि भन्ने महसुस गरियो।
जस्तो मैले तपाईँलाई यहीँ रोकेँ, सात बुँदे सहमतिमा उज्यालो नेपाल पार्टी रास्वपासँग समाहित भएको देखिन्छ, त्यो लिखित समझदारी जुन तीन नेताहरूबीच भएको थियो।
एकदमै एकदमै
त्यस पछाडि पनि उहाँहरूले पार्टीकै हैसियतमा रास्वपालाई बार्गेनिङ गर्नुभयो।
कैयौँ संवादहरू त्यस्ता खालका भए।
त्यस्तो तपाईँले अघि इङ्गित गर्नुभयो पार्टीको नाम फेर्ने विषयमा, अब त्यहाँ त त्यो समझदारीले त कहीँ पनि अर्को पार्टीको नाम फेर्ने या चुनाव चिन्ह फेर्ने भन्ने कुरा बोल्दैन। अनि पदाधिकारी पनि कुलमान घिसिङलाई उपसभापति तोकिसकेपछि अरू पदाधिकारीबारे बोल्दैन।
हो,
त्यो अरू के के भएको थियो मलाई तपाईँले भन्नुहोस् त, पार्टीको नाम फेर्ने, पदाधिकारीमा दाबी, केन्द्रीय समितिमा दाबी या समानुपातिकको तपाईँले कुरा गर्नुभयो, प्रत्यक्षमा दाबी, यो के के भएको थियो अझ प्रष्टसँग बुझ्ने गरी भनिदिनुहोस् न।
होइन, यसलाई अझ यसरी भनौँ, यो नेपाली जनताको माग के हो भन्ने कुरा र अब हामीले राजनीतिक मार्फत दिनुपर्ने निकास, राजनीतिक निकास के हो भन्ने कुरालाई मूल मर्म र मूल केन्द्रमा राख्दै गर्दाखेरि चाहिँ यो सहमतिले एउटा टुङ्गोमा पुर्याउने पाटोमा काम गर्नु पर्थ्यो, यसको मर्म भावनालाई बेसी हेरिदिनु पर्थ्यो। तर अब सहमति गरिसकेपछि कस्तो कुरालाई बेसी हेऱ्यो भने मैले के पाउँछु भन्ने कुरामा बेसी त्यहाँ त्यो कुरा बेसी हाबी भएको अवस्था मैले महसुस गरेको छु। त्यो हुँदै गर्दाखेरि यी उठाएका सबै प्रश्नहरू के हुन् भने स्वार्थ, व्यक्ति केन्द्रित स्वार्थमा गएर अड्किएका कुराहरू हुन्। जबकि समाहित भइसकेपछि र एउटा टुङ्गोमा पुगिसकेपछि पार्टीको नाम फेरौँ, पूरक सहमति गरौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितामा पुनः प्रतिबद्धता जाहेर गर्नुपर्छ समेत भन्न भ्याउनु भयो। यो त राजनीतिक कुराहरू होइनन्, यी कुरा किन उठेदैछन् भन्दै गर्दा बिहाइन्ड the scene केही कुरा पाक्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ नि त। जब पोलिटिकल पर्सनालिटीले नन पोलिटिकल ब्यारियर सिर्जना गर्ने कुराहरू गर्नुहुन्छ भने बिहाइन्ड the scene केही पाक्दैछ भन्ने कुरा गर्नुपर्छ। र तपाईँको आन्तरिक के हो त? अब हामी छुट्टा छुट्टै पार्टी मर्ज भएको भन्ने कुरालाई बिर्सिएर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि सबै शक्तिहरू समाहित भएको, यो भित्र समाहित भएको र अब घन्टी चुनाव चिन्ह लिएर तपाईँ हामी सबै एउटै अभियान मार्फत अगाडि बढ्दैछौँ र राष्ट्रको सबै समस्याहरूको निकास दिनको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत अगाडि बढ्दैछौँ भन्ने कुरा भइसकेपछि यस्ता नन पोलिटिकल ब्यारियरहरू किन उठ्छन् त भनेर प्रश्न गरिएको थियो।
के जवाफ दिनुभयो?
के के प्रश्नहरू उठे भन्ने कुराकोमा चर्चा आइसकेका छन्, यसमा धेरै चर्चा गरेर अर्थ रहँदैन क्या, तर त्यसको जवाफ स्पष्ट थिएन। उहाँहरू सम्भव भएसम्म बार्गेनिङमा काम गर्न सकिन्छ कि भन्ने गर्नुभयो। कस्तोसम्मको अप्ठ्यारो अवस्था सिर्जना भयो भने म एउटा एकदमै मजाको यो यसलाई म अलिक फरक तरिकाले प्रस्तुत गर्न चाहन्छु। उदाहरणको रूपमा प्रस्तुत गर्दै गर्दाखेरि साथीहरूले संवाद गर्दै गर्दा हामी उज्यालो नेपालमा हामी आफै 30 लाख भोट त ल्याउन सक्थ्यौँ नि, अनि 30 लाख भोट ल्याउँदै गर्दा हाम्रो 18 जना सांसद त स्वतः हुनुपर्ने, तपाईँहरूमा त त्योभन्दा बेसी हुनुपर्थ्यो, त्यही कारण कम्तीमा हाम्रो 14 जना मान्छे सांसद हुने लिस्टमा एक नम्बरमा चाहियो भन्दै हुनुहुन्थ्यो कि।
समानुपातिक सूचीको
अनि साथीहरू पोलिटिकल बार्गेनिङ नेगोसिएसन गर्नको लागि त खफिसै हुनुहुँदो रहेछ, राम्रै राजनीति गर्नुहुँदो रहेछ जस्तो पनि लाग्यो। अनि गजब हामीले हाम्रो तर्फबाट हामीले राखेको कुरा के थियो भने संवादका कुराहरू गर्दै गर्दा यो त गजब कुरा हो, उज्यालो नेपालले 30 लाख भोट ल्याउँदै गर्दा यो 3 वर्षसम्म राजनीतिक अभ्यास गरेर देशको चौथो ठुलो राजनीतिक दल बनिसकेको, तमाम नेपाली जनताको मन मस्तिष्क र मुटुमा ढुकढुकीमा रहेको राजनीतिक दलले पनि 30 लाख नल्याए पनि 29 लाख त ल्याउँछ होला नि, झन् झनै 60 लाख त यहीँबाट हुने रहेछ। त्यसपछि अर्को सशक्त नाम बालेन्द्र शाह पनि सँगै जोडेका छौँ, उहाँको नामबाट पनि धेरै आएन भने 20 लाखै आयो भने पनि 80 लाख त भोट भयो। अब भएभरका सबै लिस्टमा भएका सबै नाम पर्छन् त, यहाँ किन हामीले नेगोसिएसन गर्नु पऱ्यो भन्ने सम्मको पुग्यो कि।
80 लाख भोट आयो भने समानुपातिकमा मानौ तपाईँहरूले 120 सिट त प्रत्यक्ष जित्नुहुन्छ कम्तीमा, र 120 सिट फेरि समानुपातिकमै आउँछ तपाईँहरूको लगभग।
अनि राजनीतिक नेगोसिएसन गर्दै गर्दा, पोलिटिकल नेगोसिएसन गर्दै गर्दा यस्ता तथ्यहीन कुराहरू राखेर नेगोसिएसन गर्नु भनेको चाहिँ फेरि पनि मैले भने नन पोलिटिकल ब्यारियरहरू खडा गर्नु कुरा हो भन्ने कुरा हाम्रो बुझाइ थियो। र यी सबै कुराहरूलाई बिर्सिएर जनताले के भनिराखेका छन् र जनताले देखेको सपना पुरा गर्नलाई, राष्ट्रको निकास दिनको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ मूल मर्म हो, मूल पाटो हो, त्यो पाटोमा काम गर्नुपर्छ भनेर कैयौँ संवादहरू गऱ्यौँ। तर उहाँहरूले त्यसमा एकमत तयार पार्न सक्नु भएन। सम्भवतः दलको हैसियतमा उहाँहरूले जुन स्वार्थ बाँडेर दल खडा गर्नुभयो र त्यति धेरै क्षमता, मैले साथीहरूको क्षमतामाथि शङ्का गरिनँ, त्यति धेरै क्षमतावान साथीहरू पनि जोड्नुभयो, उहाँहरूले थुप्रै सङ्ख्यामा जोड्नुभएको होला। केन्द्रीय सदस्य कति हो भन्दै गर्दाखेरि एकिन चाहिँ भन्नु सक्दिनँ, 50 जना चाहिँ हामी संस्थापक हौँ, बाँकी कति थपे हामीलाई थाहा छैन भन्ने सम्मको हुँदै गर्दा आँकडा कति त बाबा, हामीले त्यो एउटा सहमति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यहरूमा केही सङ्ख्या, जति सङ्ख्या सहमति गरेको त्यति सङ्ख्यामा बनाइन्छ भनेर हामीले के भन्यो भने यो समायोजन कार्यदल बनाइसक्यौँ, तपाईँहरूको नाम दिनुहोस् को को हुनुहुन्छ त्यसमा, र त्यो समायोजन कार्यदलमा केन्द्रीय समितिमा आउने साथीहरूको नाम दिनुहोस्, त्यसपछि अन्य विभाग, केन्द्रीय विभागहरू, अन्य तहगत समितिहरूमा समायोजन गर्ने प्रक्रियामा काम गर्नुपर्छ, चाँडो गरौँ भनेर भन्यौँ। उहाँहरू भन्दै हुनुहुन्थ्यो होइन हाम्रो त 50जना संस्थापक केन्द्रीय सदस्य हुनुहुन्छ, बाँकी कति हुनुहुन्छ ठ्याक्कै चाहिँ थाहा छैन, तर भएभरका सबैलाई समायोजन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
सबैलाई केन्द्रीय सदस्य बनाउनुपर्छ,
मैले फेरि पनि दोहोऱ्याएँ, कतिलाई केन्द्रीय सदस्य बनाउनुपर्छ उहाँहरूलाई पनि थाहा छैन, तर 50जना उहाँहरूको संस्थापक केन्द्रीय सदस्य हुन्, बाँकी कतिजना सदस्य हुन् यो पनि उहाँहरूलाई थाहा छैन।
संस्थापक।
भनेको यस्तो संवादहरूले एक किसिमको ब्यारियर खडा गरेको जस्तो महसुस हुन्थ्यो। तर यी सबै विषय
यस्तै केन्द्रीय समिति जस्तै पदाधिकारीहरूमा पनि थियो
स्वाभाविक रूपमा मैले अघि भने नि, होइन मैले एकदमै खुलस्त, मैले खुलस्तै नवीनजी, मैले खुलस्तै राखेँ।
होइन? मैले तपाईँलाई एकदम खुलस्त रूपमा मैले किन भनेको भने म यो रासोपाले औपचारिक रूपमा यो विषयमा प्रतिक्रिया दिएको छैन। तपाईँ आज पहिलो नेता हो जो सार्वजनिक रूपमा आज यसरी बोल्दै हुनुहुन्छ। कुलमानजीले आफैले विभिन्न सञ्चार माध्यममा त्यही दिन पत्रकार सम्मेलन गरेर र पछि अन्तर्वार्ताकै रूपमा पनि यो विषय तपाईँहरूमाथि आफ्ना भडास चाहिँ पोखिसक्नु भएको छ। तपाईँहरूले केन्द्रीय साधारण सदस्य बनाएर बस्छु भन्दा पनि रविजीले डिपीजीले मान्नु भएन, मेरो फोन समेत उठाउनु भएन, त्यतिसम्म भन्नुभएको छ।
14 गतेदेखि होइन, 14 गतेदेखि 26 गते बेलुकासम्म उहाँको संवाद हुँदै गर्दासम्ममा फोन उठेन होला त, संवाद भएन होला।
अब सुरुदेखि नै कुरा गरौँ न। हो, मैले त्यही भएर
म कुलमान दाजुका केही कुराहरू प्रति म निकै नै म सकारात्मक छु, तर कुराले त संसार चल्दैन नि त। त्यो 14 गते भएको सहमतिलाई 26 गते बेलुकासम्म सहमतिमा पुर्याउन नसक्नु, टुङ्गोमा पुर्याउन नसक्नु, उहाँहरूले समानुपातिक नाम, आफ्नै पार्टीका समानुपातिक नाम टुङ्गोमा पुर्याउन नसक्नु, प्रत्येक दिन आएर बिहान एउटा नाम बेलुका नाम चेन्ज गर्ने अवस्था सिर्जना हुनु भनेको चाहिँ उहाँहरूले आन्तरिक पाटो व्यवस्थापन गर्न नसक्नु हो। तर फेरि पनि मैले के भने हामी एउटै अभियानमा अगाडि बढेका, राजनीतिक शक्ति बन्न चाहेकाहरू, जनताले खोजेको त्यो शक्ति हो भनेर लागेकाहरू, जनताले मलाई पनि विश्वास गर्छन् भनेर लागेकाहरूले एउटै मुद्दा बाँडेको हो नि त। भ्रष्टाचार विरुद्धको मुद्दा हो, सुशासनको मुद्दा हो र समृद्धिको यात्राको मुद्दा हो। यति मुद्दा बोकेकाहरूले फरक फरक स्वार्थका कारण अल्मलिनु हुन्थ्यो कि हुँदैन थियो भन्नेको जवाब चाहिँ जनतातिर फर्केर दिने हो कि। राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने कर्म प्रशस्तसँग निर्वाह गरेको छ नि त। त्यसकारण आज म कुलमान दाजुलाई के अनुरोध गर्न चाहन्छु भने दाजुसँगको पहिलो भेट होइन नि त हाम्रो भेट त, पहिलो संवाद पनि होइन नि त। हामी त डे वानदेखि निकै अगाडिदेखि हामी पार्लियामेन्टेरियन रहँदै गर्दा, उहाँ विद्युत प्राधिकरणको प्रमुख रहँदै गर्दा, समितिहरूमा लेखा समितिमादेखि लिएर कैयौँ फोरमदेखि लिएर कैयौँ कुरामा हामी धेरै कुरामा एकै ठाउँमा उभिएर कुरा गरेका छौँ, धेरै समस्याका समाधान निकाल्नको लागि के गर्नुपर्छ भन्ने पाटोमा कुरा गरेका छौँ। र आज यो घडीमा आइपुगिसकेपछि अब हामीले हेर्ने क्षितिज कति फराकिलो हुनुपर्छ भन्ने पाटोबाट हेर्नुपर्छ कि व्यक्तिगत स्वार्थ र त्यो आफूले बनाएको जमातभित्रको स्वार्थभित्र अल्मलिनुपर्छ। त्यसको निकास दिन चाहने मान्छेले के कुरा गर्नुपर्छ भन्ने कुरा त स्वयं उहाँले बुझ्ने कुरा हो। त्यसकारण अब कुलमान दाजुले जसरी भन्नुभयो म साधारण सदस्यको हैसियतमा बस्न चाहन्थेँ भनेर, अब जनताले सबै कुरा बुझ्छन् कि र राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई उपसभापतिको क्रमानुसार उहाँ पहिलो नम्बरमा हुनुहुन्छ, दोस्रोमा डिपी अर्याल हुनुहुन्छ र तेस्रो नम्बरमा स्वर्णिम वाग्ले हुनुहुन्छ। बाँकी साथीहरूलाई पनि पदाधिकारीमा ल्याउने कुरामा पनि त्यहाँ दुई मत रहेन। तर एउटा पार्टीमा कतिवटा पदाधिकारी हुन्छन् त? हामी पद बाँड्नकै लागि पदाधिकारी थप्छौँ कि हामीले बनाएको विधिभित्र उहाँहरूलाई सम्भव भएसम्म समाहित गरेर लिएर जान्छौँ बाबा? यी र यस्ता कुराहरू हेरिदिनुपर्छ। अहिले चलेको छ नि अध्यक्ष मण्डलवाला के हल्ला चलेको छ, यतिवटा पद बनाउन भन्ने कुरा अथवा यति बाँडाउन यति थपाउन भन्ने कुरा। हामी साँच्चै हाम्रा साथीहरूलाई, हामीसँग जोडिने साथीहरूलाई भाग पुगेन भनेका कारणले पद थप्दै जाने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्यमा त कति हजार पुर्याउनुपर्छ थाहा छैन, यो कुरा थाहा छैन, हामी आज भन्न सक्दैनौँ। त्यसकारण हामीले बनाएको विधि र पद्धतिभित्रको फ्रेमवर्कभित्र रहेर उहाँलाई उच्च सम्मान दिने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कन्जुसाइ गरेको छैन। र आज यो सहमति पुरै ढोका बन्द भएर टुङ्गिएको पनि होइन, किनकि हामी एउटै राजनीतिक यात्रामा छौँ। भोलि कुनै दिन फेरि अर्को सहमति र अर्को पाटोबाट सहकार्य गर्नु पर्दैन भन्ने कुरामा भन्न सकिँदैन। त्यसकारण आज सहमति टुङ्गोमा नपुगेकै कारणले कुलमान घिसिङ दाजुले आक्रोश पोख्नु अथवा कुलमान घिसिङ दाजुप्रति उहाँको टिमप्रति हाम्रा साथीहरूले आक्रोश पोख्नु हुँदैन, किनकि हामी राजनीतिक यात्रामा छौँ। त्यो राजनीतिक यात्रा सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको स्वार्थ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको स्वार्थ केन्द्रित कुरा होइन, यो समग्र देशको र नेपाली जनताको त्यो समस्या समाधानको निकासको पाटोमा काम गर्नुपर्ने भएको हुँदा हामीले त सहकार्य गर्नको लागि कैयौँ अरू ढोकाहरू बाँकी राखेका छन् र कस्ता कस्ता अप्ठ्यारा अवस्थाहरू पनि आउन सक्छन्। ती सबै अप्ठ्यारा अवस्थाहरूलाई चिर्नको लागि त फेरि पनि यिनै शक्तिहरू ठाउँमा आउनुपर्ने भएको हुँदा आज के भयो र यो कुन कारणले भयो भन्ने कुराको विश्लेषण गरेर एक ठाउँमा पुगिसकेपछि फेरि पनि थाहा होला, बुझिएला यो कुरा गलत भएको रहेछ र फेरि यसो हुनु हुँदैन थियो, किनकि नेपाली जनताको माग त्यो होइन भन्ने पाटोमा साथीहरूले दाजुहरूले बुझ्नुहोला, त्यसपछि फेरि सहकार्य होला भन्ने म आशावादी छु।
एउटा यो सबै भइसकेपछि 12 दिनपछि तपाईँहरू छुट्नुभयो। त्यसो भए त्यो दिन रातारात जुन सम्झौता गरियो त्यो सम्झौता कर काप या बाध्यता त्यस्तोबाट भएको थियो र यो किन प्रश्न त उठ्यो नि, यो किन भएको थियो, किन तोडियो? यदि यति धेरै असमझदारीहरूको बाटो बाँकी नै थियो भनेदेखि तपाईँहरूले सँगसँगै जोड्नु भएको बालेन्द्र शाह र उहाँको समूह कुनै विवाद देखिया छैन आजको दिनसम्म, तर उहाँहरूको बिचमा यत्रो ठुलो विवाद आइसकेपछि संवाद नै नभएको अथवा त्यो हतारमा भएको जस्तो त्यस्तो कुनै लाग्छ तपाईँलाई? 14 गते बेलुका तपाईँहरू पूर्व तयारी बिना नै समझदारी गर्नुभयो हो भनेर
निश्चय पनि समझदारीको टाइम फ्रेम निकै छोटो थियो, निकै छोटो संवाद पछिको त्यो दिनको एक्जिक्युसन भएको हो, यसमा दुई मात्र होइन।
भन्नाले यसलाई सुदन गुरुङले झ्याप समातेर हस्ताक्षर गराइदिए हो मात्रै भन्न मिल्यो क्या?
होइन, त्यसो पनि भन्नु भएन, त्यसो पनि भन्नु भएन। पक्कै पनि यो पोलिटिकल स्पेक्ट्रममा सुदन गुरुङ साँच्चै नै एउटा महत्त्वपूर्ण नाम हो।
होइन, किन भन्यो भने तपाईँ हेर्नुहोस् त, यति धेरै मान्छेले कत्रो ठुलो अपेक्षा राखेका थिए होइन, कुलमान, रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ एउटै फ्रेममा बसेर देश बनाउने भन्ने अपेक्षा कतै न कतै यो कुन समूहले बढी बदमासी गर्यो आफ्नो दाबी छ, तर एउटा चिसो पानी त खन्याइया यो पुसको दिनमा
तर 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 यसलाई यसो भनौँ न, कसले कति बदमासी गर्यो भन्नुभन्दा पनि कसले कति विवेक पुर्याउन सकेन भन्ने पाटोमा हामी कुरा गरौँ न। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा हामीले उहाँहरू सँगसँगै उहाँभन्दा अलिकति अगाडि समायोजन गरेका बालेन्द्र शाह, टिम बालेन्द्र शाहका केन्द्रीय समिति समेत हामी समायोजन गरिसक्यौँ र त्यसपछि अब हामीले प्रत्यक्ष उम्मेदवार चयन प्रक्रियामा अगाडि बढ्नुपर्छ, चाँडोभन्दा चाँडो समानुपातिक प्रक्रिया टुङ्ग्याउँ, तपाईँहरूका केन्द्रीय समितिका नामहरू टुङ्ग्याउनुहोस्, पदाधिकारी पनि हामी टुङ्ग्याउँ, त्यसपछि अनि हामी प्रत्यक्ष निर्वाचनका उम्मेदवारहरू चयन प्रक्रियामा जानुपर्ने भएको हुँदा यसमा ढिलो भइसक्यो भनेर हामी भनिराखेका छौँ। र टिम बालेन्द्र शाहका टिम पनि रासपा भइसकेपछि अब रासपामा टिम कुलमान दाजुका टिमहरूलाई समायोजन गर्ने प्रक्रियामा हामी चाँडो काम गऱ्यौँ भन्यौँ। 14 गतेदेखि 26 गते बेलुकासम्म आइपुग्दै गर्दाखेरि उहाँहरू एक ठाउँमै अड्केको अड्के भइराख्नु भयो, कहाँ अड्केको उहाँहरूलाई पनि थाहा छैन। भने यहाँ कमजोरी के हो त भन्दै गर्दाखेरि जसले नेतृत्व सम्हालेको हो त्यो नेतृत्व सम्हाल्ने पाटोमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिको नेतृत्व चाहिँ सही भएन भन्ने कुरा बुझ्नुपर्छ।
भनेको उहाँले समयमा निर्णय गर्न सक्नु भएन।
अब निर्णय गरेन, समयमा निर्णय गर्न सकेको भए त यसले निकास पाइहाल्थ्यो त। म रविजीको सन्दर्भमा के भन्छु भने एउटा चमत्कारिक त्यो करिस्मेटिक क्षमता उहाँसँग भएका कारण यी सबै कुरा सम्भव भएको हो नि त। साथीहरूले राजनेता भन्दै गर्दाखेरि राजनेताकै रूपमा आज प्रस्तुत गर्नुपर्छ कि पर्छ कि पर्दैन यो अर्को विषय होला, तर एउटा राजनेतामा देखिनुपर्ने गुण देखाउन सक्ने क्षमता त उहाँले देखाएको हो नि त। आफूले गर्नुपर्ने त्याग, आफ्ना पार्टीका नेताहरूले गर्नुपर्ने त्याग, यो 3 वर्षको अन्तरालमा पार्टी निर्माण गर्ने प्रक्रियामा यति ठुलो सङ्ख्यामा पार्टीभित्र सशक्त भूमिका निर्वाह गरिरहेका साथीहरूको त्यो कैयौँ कुराहरूलाई पीडामाहरूलाई भित्रै लुकाउन सक्ने गरी अवस्था सिर्जना गरेर पनि सबै साथीहरूका लागि त्यो ढोका खोल्दै गर्दाखेरि र कैयौँ त्यागहरू गर्दै गर्दाखेरि उहाँहरूले एउटा निर्णय पनि सही गर्न नसक्ने हो भनेदेखि नेतृत्व सम्हाल्छ भन्न के भन्नु अब? र विश्वास कसरी गर्नु? नेपाली जनताले विश्वास कसरी गर्नु? र यो होल प्रक्रिया, यो समायोजन प्रक्रियामा यति धेरै मेहनत गर्नुको पछाडि अर्को एउटा महत्त्वपूर्ण कुरा पनि म यहाँलाई साझा गर्न चाहन्छु। देशको समग्र पाटो सम्हाल्ने भनेको राजनीतिक बागडोर हो। राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो ठुलो राजनीतिक शक्ति बन्दैछ र पहिलो ठुलो राजनीतिक शक्ति विगतमा अरू राजनीतिक दल भए जस्तो मात्र भएर होइनन्, बहुमतसहित, न्यूनतम बहुमतसहित हुनुपर्छ र यो 2/3 भनेको चाहिँ संविधान संशोधनका मुद्दालाई टुङ्गोमा पुर्याउनको लागि त्यो चाहिन्छ भन्ने शक्ति बन्दै गर्दाखेरि आगामी दिनमा देश साम्प्रदायिकतातिर धकेलियो भने त्यसको परिणाम कस्तो हुनसक्छ भन्ने पाटोको आकलन गरेर त्यसलाई निस्तेज पार्ने जिम्मेवारी पनि त एउटा राजनीतिक दलको हो नि त। हामीले त ती पाठहरूलाई पनि हेरेर कुलमान दाजुसँगको यति धेरै, यति धेरै निहुरेर हामीलाई आउने कैयौँ सुझावहरू, कैयौँ आग्रहहरू, किन यति धेरै राष्ट्रिय स्वतन्त्र पार्टी निहुरिनु पर्यो, गिर्नु पर्यो भन्दै गर्दाखेरि यो देशको लागि हो, जनताको लागि हो, आगामी भविष्यको लागि हो, शान्तिको लागि हो, भाइचाराको लागि हो। त्यसकारण यो अभियानलाई, उज्यालो नेपाल अभियानमा जोडिएका साथीहरूलाई पार्टीभित्र समाहित गर्दै गर्दाखेरि हामी धेरै कुरा त्याग गर्न तयार छौँ भनेर गर्दै गर्दाखेरि उहाँहरूले सायद त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नु भएन अथवा आफूले आफूलाई अत्याधिक धेरै त्यो आकल्नुभयो जुन कुरा टेस्ट भइसकेको छैन। यिनै कारणले हुन सक्छन् यी कुराहरू यो टुङ्गोमा पुग्न नसकेको। तर फेरि पनि मैले भने उज्यालो नेपालबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएर एउटा निर्णय गरिसकेपछि त्यहाँबाट जोडिएका कैयौँ साथीहरू, केन्द्रीय सदस्य साथीहरू हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिसकेका, सभापतिज्यूले जोडिसकेका र अब सभापतिज्यूले निर्णय गरे जस्तो ठ्याक्कै हामी त्यो फर्केर जान सक्ने निर्णय गर्न सक्ने भएन, हामी राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य रह्यौँ भनेर उहाँहरूले घोषणा गरिसकेको अवस्था पनि भइसकेको छ। त्यसो भएको हुँदा म किन त्यति धेरै दाजुलाई अन्यथा भन्दिनँ भने सुझबुझपूर्ण निर्णय गर्न सक्नु भएन, यसको जवाफ र यसको जिम्मेवारी उहाँले नै लिनुपर्छ। समयक्रमअनुसार जनतालाई जवाफ पनि दिनुपर्छ। तर राजनीतिक रूपमा अब उज्यालो नेपाल पार्टीका धेरै र अधिकांश साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमै रहनुभएको हुँदै गर्दाखेरि अब चाँडै नै उहाँले फेरि फरक निर्णय गर्नुपर्ने अवस्था नआउला भन्न सक्दिनँ।
भन्नाले जे भयो भयो फेरि फर्केर मिलेरै जाउँ भन्ने तहको कि कुलमान सर एक्लैले?
कुलमान सर एक्लैले, कुलमान दाजु एक्लै हिँड्छु भन्नुभयो भने पनि उहाँको अधिकारको कुरा भयो, तर जनताको माग त्यो नभएको हुँदा र मुद्दै एउटै बोकेको हुँदै गर्दाखेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै न कुनै रूपमा उहाँले सहकार्य गर्नैपर्छ, यो उहाँको बाध्यता नै हो।
तपाईँले अघि पनि सङ्केत गर्नुभयो कि कुलमान व्यक्तिगत रूपमा कुलमानमा समस्या होइन, उहाँले जोडेका पार्टीका फरक फरक समूहमा समस्या जस्तो देखियो भन्ने तपाईँहरूको बुझाइ भयो रास्वपाको।
हो,
आजको दिनमा उज्यालो नेपाल पार्टीबाट म अलग हुन्छु तर देश बनाउने ढुटी मसँग बाँकी छ, सँगै मिलौँ भनेर कुलमान सरले अर्को निर्णय गर्नुभयो भने रास्वपाको उपसभापति नै हो उहाँ,
होइन, कति सुझबुझपूर्ण निर्णय गर्नुहुन्छ र संवादलाई कहाँबाट सुरु गर्नुहुन्छ यो अर्को पाटो रह्यो। अब के रहनुहुन्छ होइन, अब के रहनुहुन्छ भन्ने कुरामा पनि मैले धेरै चर्चा गरिनँ अब, तर मिल्नु बाहेक अरू विकल्प छैन।
तर त्यो ढोका खोल्लै छ। अघि तपाईँले भन्नुभयो नि
र अर्को एउटा महत्त्वपूर्ण कुरा, उहाँले उज्यालो नेपाल पार्टी खोल्दै गर्दाखेरि जोडिएका अधिकांश नामहरू म उहाँहरूलाई दोष दिन पनि चाहन्न, तर के हुन्छ भने आन्तरिक राजनीतिक प्रतिस्पर्धा हुन्छै हुन्छ। उहाँले आकाङ्क्षा देखाएर जोड्नुभयो अथवा उहाँले कुनै आश्वासन दिएर जोड्नुभयो थाहा भएन, तर त्यति ठुलो सङ्ख्यामा जोडेका केन्द्रीय सदस्यहरू जसको सङ्ख्या नै उहाँलाई किन थाहा छैन, ती साथीहरूको व्यवस्थापन गर्न नसक्नु भनेको त नेतृत्वको कमजोरी हो नि त। उनीहरूलाई व्यवस्थापन गर्न सक्ने गरी नेतृत्वदायी भूमिका निर्वाह गर्नु त त्यो नेतृत्व सम्हाल्ने मान्छेको जिम्मेवारी हो नि त। त्यसो भएको हुँदा काहीँ न काहीँ कतै न कतै उहाँ पनि चुक्नु भएको हो।
अलिकति राजनीतिक दलको आकार पाए पनि स्वभावमा राजनीतिक चरित्र रहेनछ भन्ने खालको सङ्केत तपाईँले गर्नुभयो कि तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच राजनीतिक दर्शनमै विमेल थियो भन्ने आशयको बाहिर टिप्पणीहरू पनि सुने मैले, त्यस्तो हो?
जबरजस्ती बनाउन खोजेको हो कि भन्ने मेरो पनि अनुभूति हो, मैले अघि नै इङ्गित गरेँ नि त।
जस्तो बाहिर सुनिएको कुरा म तपाईँलाई त्यसमा अलि सहज बनाएँ।
दोस्रो दिनको
रास्वपा प्रजातान्त्रिक धारको पार्टी हो, उहाँहरू चाहिँ वामपन्थी राजनीतिक धारको वकालत गर्ने पार्टी हो भन्ने, त्यसकारण दुईटा बीच राजनीतिक दर्शन मिलेन भन्ने चर्चा भएको छ।
निश्चय पनि उहाँहरूको दल भर्खर गठन भएको र उहाँहरूले राजनीतिक दस्तावेजै सार्वजनिक गरि नसकेको अवस्था हुँदै गर्दाखेरि उहाँहरूको आशय के हो भन्ने कुरा ठ्याक्कै बुझ्न सक्ने अवस्था रहेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले संवैधानिक समाजवाद मार्फत आफ्ना राजनीतिक दस्तावेजहरू सार्वजनिक गरिसकेको र त्यो आज होइन, ऐतिहासिक जलेश्वर बैठकबाट प्रस्तावनाको पुनर्व्याख्या गर्दै आवश्यकता अनुसार व्याख्यामा सुधार गर्दै सबै नेपालीको समतामूलक उन्नतिप्रति प्रतिबद्ध उदार अर्थतन्त्रलाई विश्वास गर्ने बहुलवादी राजनीतिक दल यो वर्तमान संविधानको धरातलमा रहेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता यसका अकाट्य आधारभूत आधार हुन् भनेर स्थापना भएको दलले अनि पुनर्व्याख्या गर्नुपर्ने अवस्था एउटा नयाँ दल जो दलको रूपमा खडा हुनुभयो र उहाँहरूको राजनीतिक दस्तावेज के हो भन्नेसँग पनि त्यति थाहा छैन भने उहाँहरूलाई चाहिँ हामीले फेरि पुनः त्यसमा सहमति गर्नुपर्ने, पुनः प्रतिबद्धता जनाउनु पर्ने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पुनर्व्याख्या गरिराख्नुपर्ने अवस्था आउँदै गर्दाखेरि उहाँहरू कति कमजोर हुनुहुँदो रहेछ अध्ययनको हिसाबले, पार्टीको राजनीतिक दस्तावेज अध्ययनको हिसाबले पार्टीलाई बुझ्ने क्रममा उहाँहरू कसरी प्रस्तुत हुनुहुँदो रहेछ अथवा जबरजस्ती राष्ट्रिय स्वतन्त्र पार्टीको विचार बजारमा केही विरोधीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको विचार छैन भनेर छरेको भ्रममै कतै भ्रमित हुँदो रहेछ कि भन्ने कुरा पनि हाम्रो बुझाइ हो। र यो विषयमा हाम्रो राम्रै चर्चा पनि भयो र प्रस्तावना र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेज अध्ययन गर्नु भुल्नु भएछ, अध्ययन गरिदिनुहोस् है भनेर दस्तावेज पनि मैले उहाँलाई हस्तान्तरण गरेँ। हामीले गरेका छौँ साथीहरूसँग, तर यो फ्रेन्डली म्यानरमा भएका कुराहरू हुन्। यसो भएको हुँदै गर्दाखेरि आरोपका लागि अथवा चर्चाका लागि जेसुकै कुरा ल्याइए पनि, राजनीतिक रूपमा जेसुकै कुरा ल्याए पनि त्यसले तात्विक रूपमा कति फरक पार्छ त, नेपाली जनता र नेपाली जनताको मुद्दा सम्बोधन गर्नलाई त्यसले कति फरक पार्छ त भन्ने कुरा चाहिँ मूल मुद्दा हो। त्यसमा केन्द्रित हुनु पनि त्यसबाट दिग्भ्रमित भएर स्कार्टेड भएर अन्त अन्त बेसी जोडिन खोजेको हो कि र राजनीतिक रूपमा हामी के उपलब्धि गर्छौँ भन्ने पाटोमा जोडिनको लागि चाहिँ उहाँहरूलाई विचार सिद्धान्त भन्दा पनि कहाँ स्पेस पाउँछौँ, कहाँ चाहिँ हामीले कुन पाटोबाट गयौँ भनेदेखि चाहिँ हामी त्यो पुरातनवादी राजनीतिक शक्तिहरू जस्तै गरी सहकार्य गरेर जुनसुकै मूल्य मान्यतामा पनि सहकार्य गरेर पद कहाँ पाउँछ भन्ने कुराले बेसी अर्थ राख्छ कि भन्ने कुरा चाहिँ उहाँहरूको व्यवहारबाट देखिरहेको छ। सामाजिक सञ्जालमा आजकल यहाँले हेर्न सक्नुहुन्छ, म चाहिँ बेसी नेताले के बोल्नुभयो भन्दै गर्दाखेरि पनि म आशयबाट थाहा भइहाल्छ। उहाँहरूको तल प्रतिक्रिया दिइराखेको चाहिँ के छ भनेर म प्रतिक्रियाको तलसम्म पुग्छु कि, र त्यो प्रतिक्रियाबाट थाहा हुन्छ कसले कस्तो प्रतिक्रिया दिइराखेका छन् भनेर, किनकि ती चाहिँ जनता हो नि त।
जनताको प्रतिक्रिया के छ? उज्यालो नेपाल पार्टीसँगको एकता टुटेपछि डाक्टर तारा जोशी, उहाँ केन्द्रीय सदस्य उपाध्यक्ष नै हुनुहुन्थ्यो होइन उता पार्टीको, डाक्टर तारा जोशीले रासोपामै रहने घोषणा गर्नुभयो।
सम्भव।
अर्को बाहिर चर्चा भइराखेको छ रिमा विश्वकर्मा पनि, उहाँ पनि रासोपामै रहने भनेर, त्यो चाहिँ रासोपाको तर्फबाट चर्चा भएको सुने मैले। खास सत्य के हो? को को अथवा कति केन्द्रीय सदस्य या कति नेताहरू चाहिँ उहाँहरू एकता टुटेपछि कुलमान घिसिङहरूले आफ्नो नयाँ अभियान सुरु गरे पनि रासोपामै रहने निर्णय गर्नुभयो
यो औपचारिक रूपमा यति भनेर सङ्ख्या आजै मैले भन्न सक्ने अवस्था छैन, किनकि हिजो बेलुका 27 गते साँझसम्म उज्यालो नेपालका केन्द्रीय सदस्यहरू जो रासोपामा उज्यालो नेपाल रासोपामा जोडिसकेपछि रासोपाका सदस्य बनिसक्नु भएको थियो, उहाँहरू हामी ठुलो सङ्ख्यामा तत्कालीन उज्यालो नेपालको केन्द्रीय सदस्य रहेकाहरू ठुलो सङ्ख्यामा हामी रासोपामै रहन चाहन्छौँ, हामीसँग संवादको प्रक्रिया अगाडि बढाउँ भनेर हिजो कुरा भएको थियो। तर 27 गते हिजो हामी अत्यन्त धेरै काठमाडौँमा रहेका थोरै साथीहरूमध्येमा हामी केही निर्वाचन आयोग केही अन्य कुराहरूमा अत्यन्त धेरै त्यसमा इन्गेज रहनुपर्ने टुङ्ग्याउनु पर्ने भएको हुँदा आज यसमा संवाद नगरौँ र आज उपरान्त त्यसपछि यसमा संवाद गरेर टुङ्ग्याउँला, किनकि केन्द्रीय सदस्यलाई समायोजन गर्ने प्रक्रियामा समस्या रहेन, समानुपातिक प्रक्रियाको कार्यक्रम चाहिँ चाँडो टुङ्ग्याउनु पर्ने हुँदा त्यसमा काम गरौँ भनिसकेपछि रिमाजी लगायत अन्य नामहरू पनि त्यसमा भएका नामहरू पनि सँगै रहने भन्ने हुनुहुन्थ्यो। तर अन्य नामहरूले चाहिँ हामी त्यहाँ नरहिकन पनि रासोपामै रहने भनिसकेपछि ती नामहरू परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भएको। रिमाजीको हकमा उहाँको नाम परिवर्तन भएन, हटाउनु परेन, उहाँ रासोपामै रहने र रासोपाबाटै अब राजनीतिक भविष्य अगाडि बढाउने भन्ने कुरा मैले सार्वजनिक गरिसकेको अवस्था छ। त्यसकारण मैले अब आज यति सङ्ख्या भयो भनेर भन्नुभन्दा पनि व्यवहारिक रूपमै उहाँहरूको सङ्ख्या चाहिँ सञ्चार माध्यमबाटै सार्वजनिक हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमै उहाँहरूले त्यो सार्वजनिक गर्दै गर्दा उपयुक्त हुने भएको हुँदा यसको लागि धेरै प्रतीक्षा गरिराख्नु पर्दैन। मैले आज सङ्ख्यामा गइनँ
भन्नाले त्यो छिटै नै तपाईँहरूबाट पार्टी कार्यालयको प्राङ्गणबाटै सार्वजनिक हुन्छ।
पक्कै पनि। हो, आज मैले दिएका नम्बर पनि अझ बढ्न सक्ने सम्भावना बेसी भएको हुँदै गर्दाखेरि ती नम्बर आज मैले सार्वजनिक गरिनँ। मलाई अचम्म लागेको कुरा भनेको चाहिँ के हो भने हामीलाई महिलाहरूलाई अवसर नदिएको अथवा नेतृत्वमा महिला नजोडेको भनेर खुब आरोप लगाउने गरी सञ्चार माध्यमले केही कुराहरू जोडे।
अहिले पछिल्लो दिनमा
म यसमा यहीँ जोडिदिइहाल्छु। कुलमान घिसिङ दाजुको पार्टी त्यति धेरै केन्द्रीय सदस्य जोडेको जसमा 50जना के उहाँहरूको संस्थापक, बाँकी कति भयो हामीलाई थाहा छैन भन्ने मान्छेले जम्मा एउटा नाम रिमा विश्वकर्मा बाहेक कोही नाम जोड्न सक्नुहुँदैन रहेछ। र त्यसको बन्दामा हामीलाई जबरजस्ती बदनामित गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीको नाम राख्दा कोही पनि केन्द्रीय सदस्य कोही पनि पदाधिकारी छैनन् भनेर लिमा अधिकारी दिज्यूको उपस्थितिमाथि अन्याय गरेको होइन, बसुमाया तमाङमाथिको उपस्थितिमाथि अन्याय गरेको होइन। सञ्चार माध्यमबाट कम्तीमा यी कुराहरू, यो त सचिवालयको मात्र मैले कुरा गरेँ, केन्द्रीय सदस्यमा हामीसँग भएका यति धेरै सचिवालयमा रहेका नाम, त्यसपछि सोभिता गौतम उहाँलाई अन्याय गरेको होइन। त्यसपछि हामीले सांसदको रूपमा निर्वाचित गरेर लाँदै गर्दाखेरि कति सङ्ख्या त्यहाँ पुर्यायौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा कति महिलाहरू छन् भन्ने कुरामा चाहिँ साथीहरूले हेरिदिनु पर्दैन होला, सञ्चारकर्मी साथीहरूले हेरिदिनु पर्दैन थियो होला। कुलमान दाजुहरूले महिला जोड्न सक्नु भएन भनेको पीडा के भन्छ त्यसबाट अपमान गर्ने प्रक्रियामा पनि रासपालाई नै दोष दिने वा अन्य राजनीतिक दलहरूले शक्तिहरूले महिला जोड्नु भएन भन्दै गर्दाखेरि पनि रासपालाई दोष दिनुपर्ने, जसरी पनि रासपालाई नराम्रो देखाउँदै गर्दाखेरि केही फाइदा हुन्छ भन्ने लाग्छ भने गर्नुहोस्, यसको लागि रासपाले कहीँ कतै तपाईँहरूलाई अब्जेक्सन गर्दैन। तर कम्तीमा भएका नामहरू जसले आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेर सशक्त भूमिका निर्वाह गरिराख्नु भएको छ, उहाँहरूको नाम गुमनाम राखेर सिर्फ हामी पुरुष साथीहरूको मात्र नाम राख्दै गर्दाखेरि उहाँहरूमाथि अन्याय भएन होला।
मैले पछिल्लो समय रासोपाको जब बालेन शाह नेतृत्वको समूह समायोजनपछि तपाईँहरूको टिम कस्तो बन्यो त नेतृत्व भनेर एउटा फोटो कुनै सञ्चार माध्यममा बनाएको थियो। त्यस पछाडि खास गरी महिला अधिकारको क्षेत्रमा वकालत गर्नेहरूले यो बाहिर चर्चामा ल्याएको मैले पनि देखिरहेको थिएँ, पढिराखेको थिएँ। यो विषय म यहाँ यो चर्चामा गर्ने विषय हो कि होइन भनेर मैले मेरो प्रश्नमा थिएन, तर तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो। यो जुन पछिल्लो समय जति विवाद भइराखेको छ, रासोपाले महिला प्रतिनिधित्व गराएन आफ्नो उपल्लो तहमा भनेर, त्यो कुलमानसँग बिछटिएपछि रास्वपालाई लखेट्न गरिएको प्रयत्नको रूपमा तपाईँले बुझ्नु भएको छ भन्न खोज्नु भएको,
यो प्रयत्न मात्र होइन, बनाएका प्रोपोगान्डा हुन्। रास्वपामाथि आक्रमण गर्नको लागि जबरजस्ती बनाएका प्रोपोगान्डा हुन्।
अनि अरू चिज केही भने यहाँ लखेटौँ भन्ने हिसाबले
म के कुरा पनि स्पष्ट पार्न चाहन्छु भने निर्वाचन सम्बन्धी कानुनले पनि त्यो 57जना महिला नराखिकन त्यहाँ त्यो लिस्ट नै बुझ्न सक्दैन।
समानुपातिक हो।
अब कुलमान दाजुहरूलाई महिलाको नाम ल्याउनुहोस् न भनेर, विशेष गरी जनजाति महिलाको नाम ल्याउनुहोस् न भन्दै गर्दा उहाँहरूबाट नामै आउन सक्दैन त बाबा, के गर्न सकिन्छ यहाँनिर भन्नुहोस् त। हामी हाम्रो नाम हाल्छ भन्दा पनि नपाउने, हामीसँग भएको त हामीले त 418 जनाबाट इलिजिबल 385 जना जसले विभिन्न छनौट चरणका प्रक्रिया पुरा गरेर तयारी भएका नामहरू हामी हाम्रो नाम हाल्छौँ नि त भन्दाखेरि पनि नपाउने, उहाँहरू आफ्नो नाम पनि दिन नसक्ने, महिला दिन नसक्ने, अनि कसरी त्यो लिस्ट तयार हुन्छ होला? अनि ती सबैको दोष रास्वपाले बोक्दै गर्दाखेरि ठिक छ, त्यो पनि बोक्न तयार, तर के रास्वपाले आफ्नो सचिवालय बनाउँदै गर्दा, आफ्नो केन्द्रीय सदस्य बनाउँदै गर्दा, आफ्नो पदाधिकारी बनाउँदै गर्दाखेरि महिलाविहीन बनाएको छ र मैले अघि लिएका नामहरू हामीले बनावटी नाम बनाएका हुन् र? त्यसकारण यस्ता भ्रमपूर्ण कुराहरू आम जनतामाझ पुर्याउँदै गर्दा तपाईँहरूको, विशेष गरी तपाईँहरू भन्दै गर्दा सञ्चार जगतका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जनताहरूले यहाँको पनि इभ्यालुएसन गर्नुहुन्छ। भ्रमको खेती कति गर्ने कति नगर्ने यो यहाँहरूको खुसीको कुरा हो।
तपाईँहरूलाई कता कतै लाग्छ जस्तो कुनै हालतमा रवि, बालेन र कुलमान मिल्दैनन् भन्ने एउटा भाष्य थियो, जबसम्म बालेन र रविले समझदारी गरेका थिएनन्। त्यसको दिन आसपास त झन् झन्डै झन्डै यो हुँदैन नै, कुनै हालतमा हुँदैन भन्ने एउटा भाष्य थियो। त्यो भाष्य कसले कसरी बनायो भन्ने पनि थियो। एकाएक बालेन, रवि र बालेन मिल्ने बित्तिकै फेरि कुलमान पनि मिले। यो चाहँदै नचाहेको कुरा किन भइराखेको छ यहाँ? अब हुने त भइसक्यो, यो भइसकेको 12 दिनको बिचमा यिनीहरू कसरी फुट्छन्, कसरी फुक्लिन्छन् अथवा यिनीहरूलाई कसरी छुट्याउन सकिन्छ भन्ने दृश्य अदृश्य शक्तिहरूले त्यो खेल खेले
खेले, स्पष्टसँग खेले, किनकि यो सहमतिपछि, यो समायोजन प्रक्रियापछि सबैभन्दा धेरै घाटा कसलाई भएको छ भने स्थापित पुराना राजनीतिक दलहरूलाई भएको हो र यी शक्तिहरू एक ठाउँमा नमिलुन् भन्नका लागि उनीहरूले गर्नुपर्ने जति सबै प्रयास गरेका हुन्। कुलमान दाजुले विवेक पुर्याउन सक्नु भएन, उहाँले नेतृत्वदायी क्षमता देखाउन सक्नु भएन, यो उहाँको गल्ती त छँदैछ, तर जहाँ कमजोरी छ त्यहाँ खेल्ने हो नि त। त्यसकारण यहाँ खेलिँदै गर्दाखेरि कुन कुन पाटोबाट खेलिए भन्ने कुराको अनुभूति उहाँले पछि गर्नुहोला, तर पक्कै पनि यसमा खेलिएको हो। र बालेन टिम बालेन र रास्वपाप्रति पनि यो नखेलिएको होइन, तर साथीहरूले सोचबुझपूर्ण व्यवहार देखाउन सके, नेतृत्वदायी क्षमता देखाउन सके।
भनेको त्यसमा रास्वपाले पनि बालेन तर्फबाट पनि त्यहाँ चाहिँ सुझबुझपूर्ण क्षमता देखाइयो।
हो हो हो। यसमा सहजता के भयो भने रास्वपा अर्गनाइज पोलिटिकल पार्टी हो, team Balen organise political party होइन। त्यहाँ केही निर्णयहरू नेतृत्वले, मेयर साहबले र त्यहाँ टिमका साथीहरूले केही निर्णयहरू गर्दै गर्दाखेरि सहजतापूर्वक निर्णय गर्न सक्नुभयो, त्यसले उहाँहरूलाई ब्यारियर खडा गरेन र यी षड्यन्त्र हुन् भन्ने पाटोलाई सहज रूपमा चिन्दै गर्दाखेरि त्यसलाई निषेध पार्न सक्नुभयो। तर कुलमान दाजुको टिममा त उहाँहरू राजनीतिक दलै गठन गर्नुभयो र दलै गठन गर्दै गर्दाखेरि उहाँको संरचना निकै ठुलो बनाउनु भयो। त्यो सँगसँगै उहाँको दलमा जोडिएका धेरै अनुहारहरूका फरक फरक इन्ट्रेस्ट र त्यो फरक फरक इन्ट्रेस्ट छिराइएका छिरेका यी सबैलाई खेलाउँदै गर्दाखेरि कुन कुन पाटोले खेलायो भन्ने कुराको नजरअन्दाज सायद त्यही नजरअन्दाज भएको कारणले गर्दाखेरि उहाँ फस्नुभयो कि भन्ने मलाई लाग्छ।
त्यसो भए एकपटक आज भनौँ न त, किनभने रवि, बालेन र कुलमान एकै ठाउँमा हुँदाखेरि हामी 2/3 मत दिन्छौँ भनेर जनताले पनि स्वतःस्फूर्त रूपमा भनेका थिए कि त्यो सामाजिक सञ्जालका टिप्पणीहरू हुन्, त्यो उनीहरूका धारणा नै हो।
हो,
त्यस्तो एउटा सुनौलो मौका विविध कारणले दृश्य अदृश्य शक्ति या समूह या अरूका स्वार्थले टुट्यो, धेरै दिन पनि भएको छैन। कुलमान सरलाई नै अरू गुमाउनु के छ र? यो बिचमा उहाँले धेरै चिज पाउने गुमाउने भइराखेको छ। एकचोटि छोडिदिनुहोस् उज्यालो नेपाल पार्टी, फेरि आउनुहोस् रास्वपामा भन्न सक्दैन रास्वपाले, तपाईँ आउनुहोस् त्यहाँबाट निस्किएर, तपाईँ चाहिन्छ देशलाई भन्न सक्दैन।
मैले अघि नै भने त उहाँले अनुभूति गरेको त्यो घडीमा यी कुराहरू फेरि सहमति हुन सक्छन्।
फेरि समय छैन नि त, अहिले त समय नै छैन, किनभने अब तपाईँहरू 6 गते 5 गते बेलुकासम्म
होइन, समय त हिजो पनि थिएन नि त। यसमा अब किन आत्तिनु पर्दैन भने, होइन, अब किन आत्तिनु पर्दैन भने, किन विचलित हुनु पर्दैन भने साथीहरूले आफ्नो धरातल के हो भन्ने पनि बुझ्नुपर्छ। त्यो नबुझेको कारणले पनि अथवा हामीले अलिक बेसी अघि के का लागि यति धेरै हत्या गरेको, यति धेरै त्याग गरेको भन्दै गर्दा अघि मैले जुन कुराहरू भने ती कुराहरूलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। अब यो बुझ्ने पाटो उहाँहरूको पनि हो। एक्सक्युज खोज्नु अथवा आरोप लगाउन सजिलो छ, तर यी आरोप लगाएर एक्सक्युज खोजेर त हामी निकास दिन सक्दैनौँ नि त। हामी त साँच्चै एक्जिक्युट गर्नु छ। एक्जिक्युट गर्नको लागि अब के के गर्नुपर्छ भन्ने कुरा गर्नको लागि चाहिँ उहाँहरूले केही धरातल बुझ्नुपर्छ। धरातल बुझिसकेपछि त फेरि ठाउँ छँदैछ त, एउटा चरण पार भइसक्यो। किन यही चरणमा यसलाई चाहिँ सशक्त बनाएर लगेको थियो भनेदेखि सुझबुझपूर्ण व्यवहार, राजनीतिक व्यवहार देखाइएको थियो भनेदेखि त्यसले पारिराखेको प्रभावलाई अझ त्यो प्रभावकारी रूपमा अगाडि लान्थ्यो होला, लान्थ्यो भन्ने कुरामा निश्चय पनि छ। अहिले पनि जनता विचलित भइसकेको अवस्था होइन र जनताले उहाँलाई पनि पक्कै यो सुझाव दिइ नै राख्नुभएको छ र हामीलाई पनि पछिल्लो दिनको सुझाव चाहिँ अलिक फरक तरिकाले आउन पनि थालेको छ। स्वार्थसँग जोडिएकाहरू रहेछन्, यसमा हामीले यति चाँडै बुझ्न पायौँ, यसको लागि चाहिँ हामी खुसी छौँ भन्ने पाटोसम्मको पनि सुझाव देखिन्छ। तर के हो भने फेरि पनि हामीले त सबै जात जाति धर्म वर्ग वेशभूषाको अनुहारलाई रिप्रेजेन्ट बनाउनुपर्छ नि त। त्यहाँनिर अघि मैले जोडेको यो साम्प्रदायिकता भन्ने कुरालाई चाहिँ हामीले एकदमै सरल रूपमा लिनु हुँदैन। यो एकचोटि भड्किसकेपछि, एकचोटि भड्किने अवस्थामा पुग्यो भनेदेखि यसले विकराल रूप लिन सक्छ। यस्तो कलङ्कको टिका चाहिँ आफ्नो निधारमा लिनको लागि कोही तत्पर हुनुहुन्छ भने त्यो अपराध कर्मको जिम्मेवारी लिन त्यति सहज कुरा होइन, लिने कुरा होइन भन्ने कुरामा उहाँले बुझ्नुहुन्छ भन्ने कुरा मेरो बुझाइ हो। त्यस कारण त्यो पाटोलाई निस्तेज पार्न पनि अब अरू त्याग गरेर भए पनि फेरि पनि त्यो काम गर्नुपर्छ। खै यी कुराहरू आगामी दिनमा हुँदै जानेछन्।
त्यसका लागि
यसलाई समयलाई छोडिदिउँ अब यो कुराहरूलाई।
ठ्याक्कै त्यसकै लागि पनि त जस्तो रास्वपाले भनेको प्रधानमन्त्री पनि दिनुपर्छ, रास्वपाको सभापति पनि दिनुपर्छ, केन्द्रीय समिति र पदाधिकारी पनि दिनुपर्छ भन्नाले पार्टी पनि कब्जा गर्ने, सरकार पनि कब्जा गर्ने, सबै कब्जा गर्ने भन्ने चाहिँ छोड्नुपर्छ होला।
मैले अघि पनि अलिक व्याख्या गरेको भनेको व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। त्यो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने भनेको के हो भन्ने कुरा चाहिँ पोलिटिकल डिसिजन मेकिङ प्रक्रियामा एकचोटि सहभागी भइसकेपछि त्यसलाई निर्वाह गर्नको लागि पोलिटिकल एथिक मेन्टेन गर्न सक्ने हैसियत बनाउनुपर्छ अथवा एउटा नेतामा हुनुपर्ने गुण विकास गर्नुपर्छ। यसको लागि अलिकति समय लाग्ला।
तपाईँलाई त्यस्तो लाग्छ, रास्वपालाई लाग्छ कुलमान घिसिङ र उहाँको समूह एकता प्रक्रियाबाट छुटेपछि हामीलाई घाटा लाग्छ भन्ने जस्तो तपाईँलाई लाग्छ?
निश्चय पनि यो राजनीतिमा त चाहिँ एकाउन्टिङमा म्याथमेटिक्समा 1 + 1 2 हुन्छ, तर पोलिटिक्समा 1 + 1 चाहिँ 11 बनाउनुपर्छ र हुन्छ पनि। 1 1 जोडेर 11 बनाउनुपर्छ। स्वाभाविक रूपमा त्यो प्रयास गरिएको थियो। यो नहुँदै गर्दाखेरि त्यसले पार्ने कन्सिक्वेन्समा केही घाटा पक्कै पनि हुनसक्छ, तर त्यसलाई पूर्ति गर्नको लागि रास्वपाले के गर्नुपर्छ भन्ने पाटोमा काम गर्ने हो। आगामी दिनमा कति पूर्ति गर्न सक्छौँ, कति पूर्ति गर्न सक्दैनौँ त्यो आफ्नो ठाउँमा छ। तर हामी त यी सबै एउटै मुद्दा भएका सबै शक्तिहरूलाई एकै ठाउँमा उभ्याएर सम्भव भएसम्म दुई तिहाई ल्याउनु आवश्यक छ। किनकि 76जनाले रगत बगाउँदै गर्दाखेरि र अधिकांश जनताले माग गरेको संविधान संशोधनको पाटोमा सुधार, शासकीय स्वरूपहरूको सुधार गर्नको लागि संविधान संशोधन नै गर्नुपर्ने केही मुद्दाहरूलाई टुङ्गोमा पुर्याउनको लागि हामीलाई दुई तिहाई चाहिन्छ। दुई तिहाई आउन सक्ला आउन नसक्ला आफ्नो नाममा छ, तर बहुमत ल्याइएन भने विगतको 34 वर्षमा भोगेको परिणाम नै अब पनि भोग्नुपर्छ भने अब जनताले त्यो विगतको 34 वर्षको अवस्था भोगिराख्ने कि त्यसलाई त्यसबाट निकास पाउनको लागि रास्वपालाई बहुमत दिने त? यो चाहिँ नेपाली जनतालाई त्यो डिसिजन मेकिङ प्रक्रियामा सहजता सिर्जना गर्नको लागि हामीले यी सबै शक्तिलाई ठाउँमा पुर्याउनु पर्ने हो। यी सबै कुरा बुझेर पनि त्यो बुझ पचाए जस्तो गर्ने र मैले केही पाइनँ अथवा मैले भने जति पाइनँ भनेका कारणले जनताका मुद्दालाई ओझेलमा पारिन्छ भने अब जनताले ती कुराहरूलाई पनि एकदमै विश्लेषण, मिन विश्लेषण गरेर निर्णय गर्ने बेला आउन थालेको छ। त्यसकारण हामी चाहिँ जनतासँग के अनुरोध गर्न चाहन्छौँ भने हामीले गर्ने सत्प्रयास हामी छोड्दैनौँ, हामी सम्भव भएसम्म जोड्ने पाटोमा काम गरिरहन्छौँ। तर यसो भन्दैमा केही शक्तिहरू जोड्न सकिएनछ भनेकै कारणले गर्दाखेरि फेरि विगतको 34 वर्ष जस्तै राजनीतिक पेन्डुलम बनाएर राख्ने अवस्था र आफू र आफ्नै भविष्य त अन्धकार बनाइए बनाइए आगामी पुस्ताको भविष्य पनि अन्धकार बनाउनेतिर लाग्ने हो कि अब निकास दिने हो त? इतिहासमा सधैँ यस्ता समयहरू आउँदैनन्, यस्ता अपर्च्युनिटीहरू आउँदैनन् र यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यसलाई टुङ्गोमा पुर्याउनको लागि, यसलाई गन्तव्यमा पुर्याउनको लागि अब उपयुक्त समय अहिले आउनुमा सिर्फ समय, यो समय आशा गरेको कारणले मात्र आएको होइन नि त। यो पुस्ताको निकै भरभराउँदो जीवनमा रगत बगाएर 76जनाले को निधारमा छातीमा गोली दागिएर त्यसपछि कैयौँ कैयौँ सङ्ख्याको त मृत्यु कति पीडादायी अवस्थामा भयो भन्ने कुराको पनि व्याख्या गर्न सकिँदैन। यसरी 76 जनाले मृत्युवरण गर्दै गर्दाखेरि हजारौँको सङ्ख्यामा हस्पिटलको शैय्यामा पनि छन् र घरमा पनि अहिले निकै अप्ठ्यारो अवस्थामा बाँचिरहेका छन्। यी यति धेरै नेपाली जनताले, भाइ बहिनीहरूले, छोराछोरीहरूले रगत बगाएका कारण यो अवस्था सिर्जना हुँदै गर्दाखेरि पनि अब जनतामा फेरि पनि म फलानु पुरानो राजनीतिक दलसँग जोडिएको, फलानु दलको झन्डा बोकेको अथवा फलानु दललाई भोट दिइराखेको, मत चाहिँ परिवर्तन गर्न सक्दिनँ कि भनेर भनियो भने त फेरि पनि त उही अवस्था सिर्जना हुन्छ। त्यसकारण जनताले पनि यो पाटो बुझिसकेको हुँदा अब कम्तीमा आफूले मान्दै आएको दल नछोडे पनि र आफूले मान्दै आएको दलको झन्डा नछोडे पनि मत परिवर्तन गर्ने हिम्मत चाहिँ योचोटि देखाउनुपर्छ भन्ने पाटोमा जनता कन्भिन्स छन् भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। त्यसकारण यी कुराहरूले आत्ति जानुपर्ने अथवा होइन बर्बाद भइहाल्यो कि भन्ने पाटोमा चाहिँ हामी आत्तिनु पर्दैन। तर पनि जनतालाई किन त्यो स्पेस दिइराख्ने त, भ्रम छर्ने स्पेस त किन दिइराख्ने त? आज बिहानकै मात्र कुरा हो, दार्चुलाबाट काठमाडौँमा आएर बसोबास गरिराख्नुभएका परिवारका सदस्यहरूसँग भेटघाट गर्ने अवस्था जुर्यो। मलाई त उहाँहरूको कुरा सुन्दै गर्दाखेरि पनि ओहो जस्तो लाग्यो। म दार्चुला पुग्न पाएको छुइनँ। सुदूरपश्चिमको भ्रमण जाँदै गर्दाखेरि माथिका तिनवटा जिल्ला पुग्न सकेको थिइनँ। उहाँहरूको कुरा सुन्दै गर्दाखेरि दार्चुलाका हामीले धेरैवटा पालिकामा रासपामय बनाएका छौँ, जहाँ हामी पुग्न सकेका छैनौँ। उहाँहरूले आफै स्वतःस्फूर्त दार्चुलाको त्यो कुनामा हामीले रासपामय बनाएका छौँ। त्यसकारण भोट हामी सबै कुरा त्यागेर, सबै कुरालाई तततमा राखेर हामी रासपामा घन्टी चुनाव चिन्ह भोट हाल्न तयार छौँ। सिर्फ तपाईँहरूले सम्हाल्नुपर्ने बागडोर सही तरिकाले सम्हालिदिनुहोस् है, कहीँ पनि यो विचलित नभइदिनुहोस् है भनेर त्यहाँका जनताले भन्दै गर्दाखेरि म के विश्वस्त छु भने जनता आतुर छन् यो परिवर्तनको लागि र अब यो पीडादायी अवस्थाबाट उन्मुक्ति पाउनको लागि हामीले मत मार्फत त्यो हिम्मत गर्नुपर्छ र हामी तयार छौँ भनेर जनताले भनिसकेपछि हामी त्यति
यो साना ठुला असमझदारीले खासै फरक पर्दैन भन्नु।
धेरै विचलित हुनु पर्दैन। यद्यपि राजनीतिक खेलाडीहरू जिउँदैछन्, राजनीतिका कैयौँ पाटोहरूबाट खेल्न सक्ने र नेपाली जनतालाई भ्रम छर्न सक्ने राजनीतिक खेलाडीहरू जिउँदैछन्। आजसम्म उहाँले छरेको भनेको भ्रम नै हो। त्यसकारण त्यो पाटोले फेरि कहीँ कतै विचलित बनाउँछ कि भन्ने डर चाहिँ पक्कै पनि छ।
अब अलिकति बालेन्द्र शाह तपाईँहरूको प्रधानमन्त्रीको उम्मेदवार, घोषित उम्मेदवार र उहाँहरूको समायोजनको कुरा गरौँ न। उहाँहरूको पार्टीमा समायोजन सबै सकियो उहाँहरूको तर्फबाट?
केन्द्रीय समितिको समायोजन प्रक्रिया टुङ्गिएको छ। पदाधिकारी समायोजन प्रक्रियाको लागि चाहिँ हामीले कुलमान घिसिङ दाजुको टिमलाई पनि त्यो सँगै एउटै प्रक्रियाबाट छिराएर गर्नुपर्ने अवस्था थियो। त्यो कुरा टुङ्गाउन नपुगेको हुँदै गर्दा यो कुरा एउटा बाँकी छ, तर यो यसमा कुनै पनि विवाद नभएको हुँदै गर्दा चाँडै टुङ्गिहाल्छ र अब त्यति यो मात्र टुङ्गिने हो,
जति तपाईँहरूले घोषणा गरिसक्नु भएको छ त्योलाई अनुमोदन गर्न बाँकी रह्यो।
अनुमोदन गर्न बाँकी छ। पदाधिकारीवाला कुरा चाहिँ निर्णय पनि गर्नुपर्ने कुरा हो र निर्णय गर्ने प्रक्रियामा अगाडि बढ्ने भएको हुँदा यी प्राविधिक कुराहरू त त्यहाँ असहमति नभएको हुँदा यो चाँडै टुङ्गिन्छ। र अब तत्कालै हामीले त्यो विषयमा अल्मली राख्नुभन्दा पनि ती विषयलाई टुङ्ग्याएर हामी प्रत्यक्ष उम्मेदवार चयन प्रक्रियामा तीव्र रूपमा अगाडि बढ्नुपर्ने र निर्वाचन घोषित यो फागुन 21 गते तय भएको निर्वाचनलाई टुङ्गोमा पुर्याउनको लागि त्यो प्रक्रियामा चाहिँ बेसी होमिनुपर्ने भएको हुँदा त्यतातिर बेसी हाम्रो ध्यान केन्द्रित भइरहेको छ अहिले।
अब यही बिचमा कुनै अर्को राजनीतिक दल या समूहसँग रास्वपाको फेरि एकता या सहकार्य निर्वाचन अगाडिकै एकै भएर जाने, कसैलाई समाहित गर्न सक्ने गरी तपाईँहरूको छलफल हुने ठाउँ बाँकी छ कि छैन, अथवा त्यस्तो कुनै प्रक्रियामा हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
होइन, एकदमै यो चाहिँ अत्याधिक धेरै चाप बढेको छ। यसको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्ने प्रक्रिया, राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने प्रक्रिया चाहिँ समूह, राजनीतिक शक्ति, राजनीतिक पर्सनालिटी, व्यक्तित्वहरू, आम जनता, कहीँ कहीँ त हजारौँको सङ्ख्यामा के एकैचोटि यो प्रक्रिया एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ। अनि हामीले चाहिँ यसलाई अहिले अलिक स्थगन गरेर अब यो एकता घोषणा सभा टाइपको, एकता सभा टाइपको र त्यो टाइपमा त्यो सभामै हामी सातै प्रदेशमा त्यो सभा गर्ने र त्यही प्रदेशमा त्यही सभामा हामीले समायोजन प्रक्रिया अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण प्रक्रियालाई सम्बोधन गरिदिने गरी पनि वर्कआउट गर्दैछौँ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय र सातैवटा प्रदेशमा यो साथीहरूको एकदमै अत्याधिक धेरै यो प्रक्रिया अगाडि बढिरहेको छ। थारूवटका साथीहरू, मधेसका साथीहरू, हिमाली जिल्लाबाट पनि, पहाडी जिल्लाहरूबाट पनि विभिन्न राजनीतिक दलसँग जोडिएर निकै लामो राजनीतिक अभ्यास गरिराख्नुभएका तर अवसरबाट वञ्चित हुनुभएकाहरू धेरै, केही केही त प्रदेशमा मन्त्री नै भइसक्नुभएकाहरू पनि पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिने क्रम एकदमै तीव्र रूपमा अगाडि बढेको छ।
यतिखेर हामीले सबैलाई समाहित गर्ने हो, सबैलाई जोड्ने हो। हामीलाई कैयौँ खबरदारीहरू आउँछन्, फिल्टर नगरिकन तपाईँले व्यक्ति भित्र दिँदै गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ भन्नुहुन्छ।
हो, मैले तपाईँलाई त्यो सोध्नेवाला नै थिएँ होइन।
हेर्नुहोस्,
अन्त एक अवसर नपाएका या बारम्बार अवसर पाएका र अब शक्ति क्षीण भएका ठाउँहरूबाट रास्वपा शक्तिशाली बन्दैछ भनेर स्वार्थ समूहहरू सबै रास्वपा प्रवेश गरिराखेका छन् भन्ने कुरा तपाईँहरूकै शुभचिन्तक र तपाईँहरूका खाटी जो हिजो 3 वर्ष पहिले असार 7 मा तपाईँहरू पार्टी घोषणा गर्दा सदस्य भएको थिए, उनीहरूले सञ्जालमा लेखिराखेका देखाएको छु मैले। त्यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
निश्चय पनि पार्टीमा जोडिने भनेका राजनीतिक प्राणीहरू हुन्, राजनीतिक सचेत नागरिक जो राजनीतिसँग जोडिएका हुन्छन् उहाँहरू बेसी सचेत भएकै कारणले, राजनीतिप्रति सचेत भएकै कारणले पार्टीमा जोडिने क्रम बढ्नु स्वाभाविक हो। तर पछिल्लो दिनमा स्वतन्त्र नागरिकहरू पनि, म जीवनभरि कुनै पनि राजनीतिक दलको सदस्यता लिएको थिइनँ, कहीँ त मैले भोट पनि हालेको थिइनँ भन्नुहुन्छ, तर म अब राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न र राष्ट्रिय स्वतन्त्र पार्टीको सगौरव यो सदस्यता लिनको लागि म आतुर छु भन्न जोड्ने मान्छेहरू थुप्रो हुनुहुन्छ। तर फरक फरक राजनीतिक दलबाट राजनीति गरिराख्नुभएका व्यक्तित्वहरू पनि पार्टीमा जोडिँदै गर्दाखेरि यस्ता प्रश्न उठ्नु अथवा हिजोको दिनमा उहाँहरूको व्यक्तिगत जीवनमा उठेका प्रश्नहरूका कारण उहाँ आम जनताले, पार्टी सदस्य साथीहरूले खबरदारी गर्नु चाहिँ एकदमै सकारात्मक बाटो हो। तर सत्य कुरा के पनि हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल डेमोक्रेसीको अभ्यास चाहिँ आफ्नै सदस्यता ग्रहणबाट सुरु गरेको हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता ग्रहण गर्दै गर्दाखेरि त्यहाँ उहाँले एक्सेप्ट गर्नुपर्ने टर्म एन्ड कन्डिसनमा मैले व्यक्तिगत रूपमा गरेका सबै कर्म सत्कर्मका हुन् या खराब कर्मका जिम्मेवारी म हुन्छु भनेर उहाँले त्यो सिग्नेचर गर्दै गर्दाखेरि यदि उहाँ कुनै खराब कर्ममा जोडिनु भएको छ भने त्यसको जवाबदेही उहाँ हुनुहुन्छ। पार्टी विधि र पद्धति मार्फत चल्ने भएको हुँदा पार्टीको संयन्त्र, राजनीतिक नेतृत्व तथा अन्य प्रक्रियाहरूमा सामेल हुँदै गर्दाखेरि विधि पद्धति मार्फत जोडिने हो। र यो राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुने प्रक्रियामा जोडेकाहरूलाई स्क्रिनिङ गरेर मात्र पार्टीमा जोड्ने भन्ने कुराको अब सम्भावना रहेन। हामी त्यो गर्न पनि सक्दैनौँ, गर्न पनि पाउँदैनौँ। तर पार्टीभित्र जोडिसकेपछि त्यो स्क्रिन नहुने भन्ने कुरा त हुँदै हुँदैन, पक्कै पनि त्यो स्क्रिन त हुन्छै हुन्छ।
ओके, अब तपाईँहरूको प्रधानमन्त्री उम्मेदवारबारे थोरै चर्चा गर्नुपर्नेछ। तपाईँहरूको पूर्व घोषित प्रधानमन्त्रीको उम्मेदवार योभन्दा अगाडि उहाँलाई सबभन्दा बढी राजनीतिक रूपमा सताएको भनेर उहाँले सामाजिक सञ्जालबाट पटक पटक लेख्नुभयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली उहाँकै निर्वाचन क्षेत्रमा गएर चुनाव लड्ने भनेर केही दिन अगाडि मात्रै यो बजारमा एउटा हल्ला चलेको छ। साँच्चै हो? झापा 5बाटै बालेन्द्र शाहले रास्वपाबाट चुनाव लड्ने?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका मेयर भन्न पनि पाइयो अहिले त। उहाँको विषयमा सामाजिक सञ्जालमा उठिरहेका विषयहरू उहाँले नै आफैले पनि चर्चा गरेको भन्ने कुरा देखिएको छ। चर्चा सत्य हो, तर मैले अघि नै भने प्राविधिक रूपमा हामी प्रत्यक्ष उम्मेदवार चयन प्रक्रियाको त्यो निर्णय प्रक्रियामा छिरेकै छैनौँ आजसम्म। त्यसो भएको हुँदै गर्दाखेरि यो आधिकारिक निर्णय हो भनेर मैले भन्ने कुरै रहेन र यो आधिकारिक निर्णय हो भन्न सक्ने अवस्था पनि होइन, आधिकारिक निर्णय होइन यो। यद्यपि म कहाँबाट उठ्ने भनेर चर्चा हिजो कहीँबाट पनि नउठेको, पहिलोचोटि सङ्घीय निर्वाचनमा होमिँदै गर्दाखेरि म कहाँबाट निर्वाचन लड्ने भन्ने पाटोमा चर्चा चल्नु स्वाभाविक हो। र यो चर्चा चल्दै गर्दाखेरि त्यो नहुन सक्छ, त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, दुईटै पाटोबाट हामीले चर्चा गर्न सक्छौँ, तर चर्चा चलेको सत्य हो।
कतिपयले जब तपाईँहरूले ठुलै मान्छेसँग सिँगौरी खेल्न लाग्नुभयो नि त, अनि रविले बाठो भएर बालेन्द्र शाहलाई कुलमानलाई त लखेटिहाले पार्टीबाट, अब बालेनलाई लिएर गएर झापा चुनाव लडाइदिने, हराइदिने, त्यस पछाडि सबै स्वाहा आफ्नो प्रतिस्पर्धी भनेर गेम खेले भनेर खास गरी एउटा एमाले समर्थकहरू र रास्वपाका आलोचना गर्नेहरूले टिप्पणी गरिराखेका छन्। यदि मानौ तपाईँले भन्नुभएको जस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ, हुन पनि सक्छको खण्डमा त्यस्तो हो र?
यसलाई यो त्यस्तो हो या होइन भन्नुभन्दा पनि न्यारेटिभ कसरी बिल्डअप गर्ने भन्ने कुरा हुन्छ र हाम्रो पक्षमा यसको न्यारेटिभ कसरी बनाउने भन्ने बाटोमा हामीले काम गर्ने हो। अब अर्को राजनीतिक दलले न्यारेटिभ कसरी बनाउने भन्ने कुरा चाहिँ उसको स्वार्थ अनुसार बनाउने हो। त्यसकारण म यसका पछि चाहिँ लागिनँ। राजनीतिक सूझबुझपूर्ण निर्णय गर्नुपर्ने पाटोमा त्यो पार्टीभित्र छलफल भएर हुने कुरा नै हुन्छ। तर अब कहिलेकाहीँ के पनि हुनसक्छ भने व्यक्तिका हकमा अथवा उम्मेदवारको हकमा म यो ठाउँबाट उम्मेदवारी दिन्छु र यहाँबाट लड्छु भनेर स्वयं उहाँले निर्णय गर्दै गर्दा त्यसलाई अन्यथा पनि लिन सकिँदैन। त्यसकारण यसलाई आधिकारिक रूपमा यही हो भन्ने कुरा मैले आज भनिनँ, किनकि यो विषयमा चर्चा गर्न थालिसकेपछि पक्कै पनि यो विषयमा आधिकारिक धारणा आउँछन्, त्यसपछि पार्टीले यसलाई निर्णय गर्दै गर्दा कसरी निर्णय गर्ने भन्ने कुराहरू पनि आउँछन्। तर यसमा यो निर्वाचनमा सुझबुझपूर्ण निर्णय गरेर हामीले अधिकतम सिट जित्ने र शासन सत्ता सम्हाल्ने मात्र होइन, राजनीतिक बागडोर सम्हाल्ने मात्र होइन, समग्र यो हाम्रो सबै अप्ठ्यारा अवस्थाहरूलाई चिर्ने गरी नेपाली जनताले दिएको सपना पुरा गर्नको लागि काम गर्नुपर्नेछ। त्यसको लागि हामीले निकै सम्हालेर काम गर्नुपर्नेछ।
भन्न खोजेको प्रधानमन्त्रीको उम्मेदवारै हार्ने ठाउँमा त पक्कै तपाईँहरू चुनावमा जानु हुँदैन नि।
मैले फेरि पनि यसलाई कसरी व्याख्या गरेँ भने प्रत्यक्षतर्फको उम्मेदवार चयन प्रक्रियामा विधिवत रूपमा नछिरेको हुँदै गर्दाखेरि त्यसको निर्णय गर्ने प्रक्रियामा आएपछि एउटा सही निर्णय गर्छौँ नै, हार्ने छुट त कसैलाई पनि भएन नि।
अब अलिकति तपाईँहरूको समानुपातिक उम्मेदवार छनौटमा जुन चर्चा भयो, जे चर्चा हुन्छ रास्वपाकै चर्चा हुन्छ नि त अहिले।
हो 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 हो।
अब प्रत्यक्षको समानुपातिकको अध्यावधिक सूची तपाईँले नै लगेर निर्वाचन आयोगमा बुझाइसक्नुभयो, भले त्यो के छ अझै सबै सार्वजनिक भइसकेको छैन, तपाईँले यहाँ पनि नभन्ने भन्नुभयो होइन, अब मैले तपाईँलाई बाध्य पारिनँ। यो समानुपातिक सूची जब पहिलो तपाईँहरूले लगेर बुझाइसकेपछि एकचोटि त जग हँसाउनु भयो तपाईँहरूले पनि।
यो रविजी र हामी बस्दा सचिवालय बैठकमा हामीले यस विषयमा चर्चा गरेका थियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूची बुझाउँदै गर्दाखेरि यति चासोसहित नेपाली जनताले हेरिदिएको प्रति हामी नेपाली जनताप्रति कृतज्ञ छौँ। यस अर्थमा पनि कृतज्ञ छौँ कि किनकि नेपाली जनताले हामीलाई आशा गरेको छ, त्यसकारण हामीलाई विश्वास गरेको छ, त्यसकारण हामीले बुझाएको सूचीप्रति उहाँहरूको यति धेरै चासो भइदियो। तर नेपालको राजनीतिमा विगतको 34 वर्षमा अन्य राजनीतिक दलले बुझाउने सूचीमा पनि यति नै चासो राखिदिएको भए र यति खबरदारी गरेको भए हामी राजनीतिमा आउनै पर्दैन थियो नि। रह्यो कुरा रह्यो अर्को जग हँसाउनु भयो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले 110 जना समानुपातिक उम्मेदवार चयन गर्दै गर्दाखेरि विधि मार्फत अघि मैले भनेको 418बाट इलिजिबल 385 मध्येबाट 110 जनाको लिस्ट बनाएको हो। यसका आफ्ना मापदण्ड तय गरेर बनाएको हो। तर बृहत राजनीतिक समीकरण, बृहत राजनीतिक सहमति गर्दै गर्दाखेरि केही कुराहरू हामीले फरक प्रक्रियाबाट पनि काम गर्नुपर्ने भयो, विशेष निर्णय पनि गर्नुपर्ने भयो। त्यो विशेष निर्णय गर्दै गर्दाखेरि उहाँहरूको हकमा निर्णय गर्ने अधिकार उहाँहरूको भएको हुँदै गर्दाखेरि त्यहाँबाट प्रस्तावित भएका नामहरूमा केही विवादहरू निम्तेका सत्य हुन् र ती विवादहरूमा मैले पनि भनेको थिएँ, हामीले गरेका त्रुटिहरूलाई हामी कानुन त सम्भव भएसम्म सच्याउँछौँ भनेर मैले बोलेको पनि थिएँ सुरुमै, किनकि त्यो दिन पनि राति सूची बुझाउने बेलामा हामी पुग्दै गर्दा म नै पुगेको थिएँ पार्टीको तर्फबाट। हामी 2 बजे 2:30 बजीतिर त्यहाँ पुग्यौँ, तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो, सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्थ्यो। र लिस्ट सार्वजनिक गर्ने पाटोमा पनि न त निर्वाचन आयोगले लिस्ट सार्वजनिक गरेको छ, न त हामीले सार्वजनिक गरेका छौँ। जसरी साथीहरूले आफ्नो हिसाबले लिस्ट सार्वजनिक भएको कुरा गर्नुभयो र जसरी नामहरू सार्वजनिक गर्नुभयो, केही नामहरू त्यहाँ परेका होलान्, केही नामहरू नपरेका पनि हुन सक्छन्। औपचारिक रूपमा कुनै पनि लिस्ट सार्वजनिक नगरेको हुँदै गर्दाखेरि त्यसलाई नै आधिकारिक हो भनेर भन्ने बाटोमा यहाँहरूले भन्दै गर्दाखेरि पनि त्यो सत्य नहुन सक्छ। तर बाँकी रहेको सन्दर्भमा केही नामहरूका विषयमा चर्चा हुँदै गर्दाखेरि ती नामहरू नेपोटिजमसँग जोडिएका कुराहरू अथवा यी नहुनुपर्ने नामहरू कसरी परे भनेर जसरी खबरदारी भयो, ती विषय त्यसरी आइँदै गर्दाखेरि चाहिँ हामीले यसलाई एकदमै सकारात्मक रूपमा लिएका छौँ। फेरि पनि म के दोहोऱ्याउँछु भने जनताले, नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाएको विश्वास हो, आशा हो, भरोसा हो, त्यसकारण त यति धेरै खोजी गरिदिनु भयो।
भन्नाले हामी भोट हाल्ने हो तर बिग्रिने छुट रास्वपालाई छैन भन्ने खबरदारीको रूपमा तपाईँले त्यसलाई बुझ्नुभयो विवादलाई।
औपचारिक हामीले सार्वजनिक नगरेको छैन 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 छैन। र गल्ती कहीँ गरेका छौँ भने मैले बारम्बार भनेको कुरा के हो भने हामी राजनीतिमा पुराना होइनौँ, राजनीतिमा धेरै खारिएका पनि होइनौँ, तर अब पनि राजनीति जानेको छैन, खारिएका छैनौँ भन्न त पाउँदैनौँ। यद्यपि गल्ती कहीँ भयो भने हामीलाई खबरदारी गरिदिनुहोस्, करेक्सन गर्छौँ भनेर हामीले लिएको एकदमै नैतिक रूपमा लिएको जिम्मेवारी, सबै पाटोबाट लिएको जिम्मेवारी हो र हामीले थुप्रै कुरा सच्याएका पनि छौँ। यहाँले चर्चा गर्दै गर्दा म एउटा
भन्नाले तपाईँले 27 गते बेलुका निर्वाचन आयोगमा दर्ता गराएको नयाँ बन्द सूचीमा जनताले खबरदारी गरेका व्यक्ति र प्रश्नहरू सच्याउनु भएको छ।
निश्चय पनि केसम्म भन्न भ्याउनु भयो भने एउटै जिल्लाबाट 21 जना सांसद बनाउने तपाईँहरूले भन्न समेत प्रश्न गर्न भ्याउनु भयो, यो कति सम्भव थियो होला, कति सम्भव थिएन होला, यस्तो हुन्छ होला त। तर सञ्चारकर्मी साथीहरूले यति तल गिरेर यस्तो अभिव्यक्ति बनाइदिनुहुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ आशा गरेको थिइनँ। धेरै साथीहरूले त्यस्तो गरिदिनु भयो। प्राविधिक रूपमा त्यो भेरिफाई गरिदिएको भए हुन्थ्यो नि त। निर्वाचन आयोगको सिस्टममा हाल्दै गर्दाखेरि केही नामहरूको पछाडिको एड्रेस चाहिँ मिसम्याच भयो भन्ने कुरा मैले जानकारी पाएको थिएँ।
भोलिपल्ट बिहान त्यो थाहा पाउँदै गर्दाखेरि त्यसलाई सच्याइन्छ भनेर मैले औपचारिक रूपमै सञ्चार माध्यमबाट भनिसकेको थिएँ। त्यसपछि रविजी सभापतिज्यूले पनि त्यो कुरो विषय भन्नुभएको थियो, हामी त्रुटि भएको कुरालाई सच्याउँछौँ भनेर भन्नुभएको थियो। हामीले लिस्टमा हेर्दै गर्दाखेरि अधिकतम एउटा जिल्लाबाट पढ्दै गर्दाखेरि 4 जनाको नाम या 5 जनाको सम्मको नाम परेको देखिएको थियो, 4 जनासम्मको नाम परेको देखिएको थियो। तर 21 जनाको नाम एउटै जिल्लाबाट हालिदिएको भन्ने समेत चर्चा गर्दैन भ्याउनु भयो र भेरिफाई पनि गरिदिनु भएन साथीहरूले। यसप्रति चाहिँ हाम्रो अलिकति दुःखी छ। यद्यपि फेरि पनि के भन्छ भने यो पनि हामीलाई गरेको खबरदारी हो। यदि त्यस्तो भएको रहेछ भनेदेखि त झन् त्यो गैर जिम्मेवारीपूर्ण कुरा हुन्छ हाम्रो। एउटै जिल्लाबाट 21 जना सांसद भन्ने कुरा यो कसरी सम्भव हुन्थ्यो होला र? यद्यपि उहाँले चर्चा गर्दै गर्दाखेरि यसलाई अन्यथा लिएनौँ, हामीलाई गरेको खबरदारी हो भन्यौँ र त्यसपछि त्यहाँ भएका त्रुटिहरू सच्याइसकेपछि त्यो स्वतः थाहा भइ नै गयो। तर औपचारिक रूपमा कहीँ पनि हाम्रो सूची पनि सार्वजनिक नभएको हुँदा यहाँले भने जस्तै सबै नाम त्यहाँ थिए भन्न पनि पाइएन, सबै नाम थिएनन् भन्न पनि पाइएन।
अब
अब त्यो प्रक्रियामा उठेका नामहरू ती कोही नामहरू कैयौँ नामहरू त्यहाँ थिए, कैयौँ नामहरू थिएनन्।
भन्नाले जति नाम स्वतस्फूर्त उहाँहरूले उम्मेदवारहरूले फेसबुकमा घोषणा गर्नुभयो म यो प्रक्रियाबाट पछि हटेँ भन्ने, त्यो त पक्कै सही हो। तपाईँले भन्न खोज्नु भएको 110 रास्वपाका समानुपातिक उम्मेदवारहरूको सूची भनेर जुन बाहिर सार्वजनिक भयो त्यो आधिकारिक होइन भन्न खोज्नुभयो।
110 भनेर सार्वजनिक भएको कुराको औपचारिक रूपमा पार्टीले सार्वजनिक नगरेको हुँदा म आधिकारिक हो भन्न त सकिनँ। तर अब उज्यालो नेपालको तर्फबाट तत्कालीन अवस्थामा उज्यालो नेपालको तर्फबाट पनि उहाँले पहिले सार्वजनिक गरिसकेको भन्ने जानकारी भयो। यता साथीहरूले पनि टिम बालेनबाट पनि यो सार्वजनिक गरेको भन्ने एउटा लिस्ट सार्वजनिक भएको छ भन्ने कुरा भयो। कैयौँ नामहरू तिनी मध्येबाट आए भनेर आकलन हुँदै गर्दाखेरि त्यही सूची हो कि भन्ने थुप्रैले आकलन गर्नुभएको छ। तर औपचारिक रूपमा पार्टीले यो सूची सार्वजनिक नगरेको र निर्वाचन आयोगमा नटुङ्गिसकेको हुँदै गर्दाखेरि यसलाई औपचारिक भन्न पाइएन,
अब रास्वपाको सबभन्दा ठुलो लडाइँ त प्रत्यक्ष उम्मेदवार छान्ने नै हुन्छ होला, किनभने तपाईँहरूका होइन, यसलाई त लडाइँ मैले किन भनेको भने नि हामीले देखेको यति ठुलो महत्त्वाकाङ्क्षा भएको छ नि रास्वपामा लागेका मान्छेहरूलाई अहिले, म कुन ब्याकग्राउन्डको हुँ, मेरो हैसियत कत्रो हो, मेरो राजनीतिक सुझबुझ कत्रो हो, म देशलाई र राजनीतिलाई कसरी बुझ्छु भन्ने ज्ञानभन्दा पनि यो एउटा अवसर हो।
लडाइँ भन्न पाइएन, लडाइँ भन्न पाइएन। होइन, विधि हुन्छ यसमा, एउटा प्रक्रिया हुन्छ पक्कै पनि।
रास्वपाले यसपालि सके दुई तिहाई नसके बहुमत त ल्याउँछ भन्ने चर्चा छ, यो बेलामा नि सांसद भएन भनेदेखि त भनेर बडो कसिएर उहाँहरू लागेको देखिन्छ हामीले हेर्दाखेरि बाहिरबाट।
हो,
हरेक मान्छेलाई सांसद हुनु छ, मन्त्री हुनु छ। मैले त्यस कारणले लडाइँ भनेको। प्रत्यक्ष उम्मेदवार छनौटमा रास्वपाले कसरी यो चिज व्यवस्थापन गर्ला भन्ने हामीले बाहिरबाट हेर्दाखेरि देखिन्छ। तपाईँहरूले त्यसलाई कस्तो खाका बनाउनु भएको छ?
होइन, निश्चय पनि एउटा विधि तय भएको छ, अझ त्यसलाई परिमार्जन पनि गरिन्छ, हुन्छ। तर अवस्था के हो भने 2079 सालमा हामीले जुन प्रक्रियाबाट यो प्रत्यक्षतर्फको उम्मेदवार चयन गऱ्यौँ त्यही प्रक्रियाबाट अहिले पनि हुन्छ भन्ने कुरामा चाहिँ म ग्यारेन्टी गर्दिनँ।
भन्नाले आन्तरिक मतदानको जुन प्रक्रिया त्यो समय थियो,
किनकि त्यो दिन त्यतिखेर डे वान थियो, हामीले देशभरिबाट खुल्ला प्रतिस्पर्धाबाट खुल्ला नाम आह्वान गरेर हामीले उम्मेदवारी तय गर्नु पर्थ्यो भनेदेखि र त्यसबाट त्यसलाई प्राइमेरीमा हालेर हामीले नाम तय गर्नु पर्थ्यो भने अहिले त राजनीतिक सङ्गठन, राजनीतिक संरचना यी सबै प्रक्रिया बनाइसकेको अवस्था एउटा। त्यो बाहेक पनि फेरि अर्को के हो भने वृहत राजनीतिक सहमतिको प्रक्रिया पनि अर्को भइरहेको अवस्था। त्यसकारण यतिखेर उम्मेदवार चयन गर्ने प्रक्रियामा हामीले विधिलाई परिमार्जन गर्दै थुप्रै राजनीतिक निर्णयहरू लिनुपर्ने अवस्था हुनसक्छ, त्यो प्रक्रियाबाट पनि काम गर्नुपर्ने हुनसक्छ। तर प्रत्यक्ष निर्वाचन भनेको चाहिँ हामीले जित एस्योर गर्नको लागि तय गर्नुपर्ने सबै रणनीति तय गरेर उम्मेदवार चयन गर्नुपर्ने भएको हुँदा र निर्वाचित हुन सक्ने उम्मेदवारको उसको नैतिक पाटो मात्र होइन, उसको क्षमताको पाटो पनि विश्लेषण गरेर उसले आगामी दिनमा निर्वाचन भएपछि त्यो क्षेत्रको लागि गर्न सक्ने उसको डेलिभरी दिन सक्ने उसको क्षमता र आम जनतासँग भिज्न सक्ने उसको त्यो क्षमता, यी सबै कुराहरूको विश्लेषण, मेन विश्लेषण हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिले चाहिँ के सहजता छ भने आफ्नो सङ्गठन सातै प्रदेशमा 77 मध्ये 74 जिल्लामा सङ्गठन बनिसकेको र 753वटा पालिकामध्ये अधिकांश पालिकामा संरचना बनेको, 6743वटा वडामध्ये धेरैवटा वडामा संरचना बनेको त्यो प्रमाणित पनि भइसकेको भने अधिकांश वडामा तदर्थ पनि बनिसकेको अवस्था हुँदै गर्दाखेरि हामीलाई उम्मेदवार चयन गर्दै गर्दा यो उम्मेदवार कस्तो हो भन्ने प्रक्रियामा कम्तीमा प्रदेश संरचना, जिल्ला संरचना र सम्बन्धित निर्वाचन क्षेत्र समितिले पनि एउटा भूमिका निर्वाह गर्न सक्ने अवस्था भएको हुँदा त्यहाँबाट तिनीहरूको विवरण पनि लिन सक्ने अवस्था भएको हुँदै गर्दाखेरि अहिले हामीलाई अलिक कम्पेरिटिभली अलिक सहज छ। विश्लेषण गर्ने पाटोमा हामीले वस्तुनिष्ठ प्रक्रियाबाट विश्लेषण गरेर त्यहाँ उम्मेदवार बन्न चाहेका साथीहरू साँच्चै आकाङ्क्षा मात्र राखेका हुन् कि क्षमतावान पनि हुन् भन्ने पाटोमा पनि हामीले विश्लेषण गर्न सक्छौँ भने केही नामहरू चाहिँ हामीले केन्द्रबाटै तय गर्नुपर्ने अवस्था पनि हुनसक्छ।
भन्नाले यसलाई अझ सहज बुझ्दाखेरि आकाङ्क्षीहरूलाई एक ठाउँमा राखेर उहाँहरूको क्षमता हेर्ने र जित्ने नजित्ने या आकाङ्क्षीहरूको क्षमता हेरेर केन्द्रले नै डिसाइड गरेर उम्मेदवार पठाउने सम्मको पनि हुन्छ भन्न खोज्नु भएको।
एकदमै एकदमै दुईटै कुराको मिक्सअप हुन्छ र प्राइमरी भन्ने कुरा पनि यसमा लागु हुन्छ। प्राइमरी चाहिँ कस्तो अवस्थामा हुनसक्छ भने अब यो समानुपातिक प्रक्रिया भनेको चाहिँ पूर्ण रूपमा देशभरिबाट लिएर केन्द्रले मात्र छान्ने प्रक्रिया भएको हुँदै गर्दा यसमा चाहिँ पूर्ण प्राइमरीको हिस्सा चाहिँ 50% मतदार रहेको थियो। तर प्रत्यक्षतर्फको निर्वाचन भनेको चाहिँ सम्बन्धित क्षेत्रको उम्मेदवार चयन गर्ने प्रक्रिया हो नि त। त्यसकारण उदाहरणको लागि कोशी प्रदेशमा 28वटा निर्वाचन क्षेत्र छन् भने कोशी प्रदेशको प्रदेश समितिले धेरै भूमिका निर्वाह गर्नुपर्छ। यहाँनिर त्यहाँबाट उम्मेदवार उठ्न चाहेका साथीहरू सबै निर्वाचन क्षेत्रका साथीहरूले कतिजनाले आवेदन दिएका छन्, ती आवेदकहरूको डिटेल सिबी सहितको उनीहरूको सबै अवस्थाहरूको विश्लेषण उहाँहरूले गरेर संवाद चलाउनेदेखि लिएर त्यहाँ सर्वसम्मत बनाउने प्रक्रिया गर्दै गर्दाखेरि त्यो सर्वसम्मत हुँदै गरेको उम्मेदवार चाहिँ यहाँको लागि जित सुनिश्चित गर्न सक्ने सम्भावित उम्मेदवार हो भनेर भन्दै गर्दाखेरि जित निकालिसकेपछि डेलिभरीमा काम गर्न सक्ने पनि सम्भावित उम्मेदवार हो भन्न सक्ने गरी प्रदेशले काम गर्नुपर्छ एकातिर भने केही नामहरू चाहिँ फेरि यस्तो पनि हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको यो संरचनागत रूपमा विकसित भइसकेको नेतृत्व, उदाहरणको लागि पदाधिकारी साथीहरूको हकमा फलानु क्षेत्रमा चाहिँ म लड्छु भन्दै गर्दाखेरि पदाधिकारीलाई त्यो क्षेत्र सुनिश्चित गरिदिनुपर्ने अवस्था। त्यसपछि प्रत्यक्ष निर्वाचित सांसदहरूको हकमा, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गराउँदै गर्दाखेरि सदनमा रहेका सांसदहरू प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदहरूको यो 21जनाको बेसी एक्सपोजर, बेसी भूमिका, बेसी जनताप्रतिको कनेक्टिभिटी भएको हुँदै गर्दाखेरि उहाँहरूले आफ्नो प्रत्यक्ष निर्वाचित सांसदको हकमा आफ्नो निर्वाचन क्षेत्र पहिलो प्राथमिकता, त्यसपछि अनि समानुपातिक सांसदको हकमा पनि उहाँहरूको सबैभन्दा फिजिबल, सबैभन्दा उपयुक्त निर्वाचन क्षेत्र उहाँले तय गरेको निर्वाचन क्षेत्र, यी बाटोहरूमा विशेष निर्णय गर्नुपर्ने हुनसक्छ। त्यस्तै टिम बालेन्द्र शाहबाट आएका साथीहरूको हकमा पनि केही साथीहरूको हकमा उहाँलाई निर्वाचन क्षेत्र तय गर्ने प्रक्रियामा पनि केन्द्रले विशेष निर्णय गर्नुपर्ने हुनसक्छ। र बाँकी रहेका अरू क्षेत्रहरूमा जहाँ जहाँ भूगोलबाटै हामीले निर्णय गर्नुपर्ने हुनसक्छ त्यहाँ चाहिँ प्रदेश संरचनाको उपस्थितिलाई बलियो बनाएर त्यहाँबाट विश्लेषण गरेर, त्यहाँबाट मेहन विश्लेषण गरेर त्यसपछि त्यहाँबाट आएको डेटालाई केन्द्रमा राखेर हेर्दै गर्दाखेरि एकभन्दा बेसी उम्मेदवार भएको खण्डमा सम्बन्धित भूगोलकै त्यो सदस्यहरू बिचबाट उहाँहरूलाई प्राइमरी गराएर पनि टिकट वितरण गर्ने प्रक्रिया भएको हुँदा यसलाई लडाइँभन्दा पनि विधिमा अलिकति बेसी काम गर्नुपर्नेछ, प्रक्रियामा अलिकति काम गर्नुपर्नेछ। किनकि स्वार्थसँग जोडिएन नि त यहाँ टिकट वितरण प्रक्रिया त, न त नजिककासँग, न त स्वार्थसँग जोडियो, न त आफन्तलाई दिनुपर्छ भन्ने कुरासँग जोडियो। हामीले त्यो विधि बनाउँदै गर्दाखेरि जित्न सक्ने उम्मेदवार चयन गर्ने प्रक्रियामा त्यो विधि र प्रक्रियामा काम गर्नुपर्ने हुँदै गर्दाखेरि छोटो समयमा अलिक धेरै काम गर्नुपर्ने भएको हुँदा अलिक गाह्रो पक्कै हुन्छ। तर यसलाई लडाइँभन्दा पनि निकै दबावपूर्ण अवस्थामा काम गर्नुपर्ने अवस्था चाहिँ सत्य हो।
रास्वपामा प्रत्यक्षतर्फको उम्मेदवार बन्नलाई धनी हुनुपर्छ कि पर्दैन?
धनीको परिभाषा कसरी दिने भन्ने कुरा चाहिँ फरक तरिकाले व्याख्या गर्न पाइन्छ।
अर्थात् पैसा हुने मान्छेले मात्रै रास्वपामा प्रत्यक्ष चुनाव लड्ने हुनुपर्छ कि पर्दैन?
होइन, त्यसो भन्नु भएन। जनप्रतिनिधि भनेको कुरा चाहिँ कस्तो हो भने नितान्त समाजसेवा हो भन्ने कुरा पनि भनिन्छ। समाजप्रतिको, देशप्रतिको सेवा गर्ने पाटोमा काम गर्नुपर्ने, भूमिका निर्वाह गर्नुपर्ने पाटो भनिन्छ। तर हामी के पनि खडा गर्दैछौँ भने समाजको लागि मोडल पनि त खडा गर्दैछौँ नि त। समाजलाई मार्ग निर्देश गर्ने पर्सनालिटी ऊ आफू पनि प्रमाणित भएको चाहिँ हुनुपर्छ। र हाम्रो लडाइँ त विशेष गरी के हो भने भ्रष्टाचार विरुद्धको लडाइँ हो। र भ्रष्टाचार खानाकै लागि भ्रष्टाचार गर्नुपर्ने नेतृत्वलाई त हामी जिम्मेवारी सुम्पिन्छौँ भने अनि हामी भ्रष्टाचार विरुद्धको लडाइँमा कहाँ उभिन्छौँ भन्ने कुरा चाहिँ व्यवहारमा हामीले प्रमाणित गऱ्यौँ कि गरेनौँ भन्ने कुरा पनि सँगसँगै लिएर जानुपर्छ। त्यसो भन्दै गर्दा त्यो जीवन व्यवस्थापन गर्दै नगरेकाहरूले पनि नेतृत्व सम्हाल्न पाउँछन् भन्दै गर्दा यो चाहिँ मूल्याङ्कन हुन्छ। किनकि प्रत्यक्ष निर्वाचन लड्दै गर्दाखेरि त पक्कै पनि धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। र आगामी 5 वर्षको लागि म जनप्रतिनिधि बन्छु भनेर भन्दै गर्दाखेरि त्यो 5 वर्षसम्म म मेरो जीवन र मेरो व्यक्तिगत जीवन मात्र होइन, मेरो पारिवारिक जीवन व्यवस्थापन गर्ने पाटोमा पनि म सक्षम छु भनेर प्रमाणित पनि त गर्नुपर्छ। मैले फेरि पनि दोहोऱ्याएँ, के दोहोऱ्याएँ भने समाजमा म आजसम्मको जीवनमा धेरै कुराहरू प्रमाणित गरेको छु। त्यसकारण समाजलाई कन्ट्रिब्युट गर्दै गर्दाखेरि, समाज सेवा गर्छु भनेर भन्दै गर्दाखेरि यी उदाहरणहरू प्रस्तुत गरेर म समाजलाई डोर्याउन सक्छु भन्ने कुराको प्रमाणित गरिँदैन भने जनताले विश्वास कसरी गर्ने त? त्यसकारण धनी या गरिब भन्नुभन्दा पनि स्वावलम्बन पर्सनालिटी हो कि होइन, जीवन व्यवस्थापन गर्न सक्ने, परिवार व्यवस्थापन गर्न सक्ने पर्सनालिटी हो कि होइन भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्नैपर्छ। यसलाई केसँग पनि जोड्नुपर्छ भने भावनासँग जोड्नुभन्दा बेसी बेसी प्राविधिक पाटोमा र नित्यान्त हाम्रो लडाइँ केसँग हो भनेर भन्दै गर्दाखेरि भ्रष्टाचार विरुद्धको लडाइँमा हामीले नेतृत्व खडा गर्दै गर्दा त्यो जिम्मेवारी दिँदै गर्दा भोलि ऊ कार्यकारी भूमिकामा पनि निर्वाह गर्नुपर्छ। लेजिस्लेटिभ भूमिका निर्वाह गर्दै गर्दाखेरि चाहिने न्यूनतम खर्चको व्यवस्थापन त चाहियो चाहियो। त्यसपछि भोलि ऊ एक्जिक्युटिभ भूमिका निर्वाह गर्दै गर्दाखेरि ऊ त्यो पाटोमा खरो उत्रिन सक्नको लागि आधार तय गरिएका छन् भन्ने पाटोमा पनि हामीले हेर्नुपर्ने हुन्छ। तर केही गरी भावनामा बगेर सबैले राजनीति गर्न पाउनुपर्छ भनेर जीवनै चलाउन नसक्ने र परिवार छोराछोरीको न्यूनतम स्कुलको फी तिर्न नसक्ने अथवा श्रीमतीको लुगा किन्नको लागि पनि बुवासँग पैसा माग्नुपर्ने नेतृत्वलाई, आमासँग पैसा माग्नुपर्ने मान्छेलाई नेतृत्वमा लग्यौँ भनेदेखि हामीले कस्तो समाज निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ भन्ने कुरा पनि सँगसँगै विश्लेषण गर्नुपर्छ।
भन्नाले सांसद बनेको भोलिपल्टबाट तस्करसँग टाउको जोडेर रास्वपाको मान्छे हो भन्दै ऊ भ्रष्टाचार गर्न लागि नपरोस् भन्न खोज्नुभयो तपाईँहरूले
एकदमै निश्चय पनि यो छान्ने प्रक्रियामा हामीले यी कुराहरूलाई प्यारामिटरको रूपमा तय गऱ्यौँ भनेदेखि भोलि उसले खानाकै लागि, ए बाबा खानाकै लागि, परिवार पाल्नकै लागि मैले कसैसँग पैसा माग्नु पर्दैन भन्ने कुराको सुनिश्चितता गर्न सक्यो भने पो त्यो नेतृत्व चाहिँ सही नेतृत्व हुनसक्छ अथवा हाम्रो भ्रष्टाचार विरुद्धको लडाइँलाई हामी टुङ्गोमा पुर्याउन सक्छौँ त। तर परिवार पाल्नकै लागि र खानाकै लागि पनि मलाई पैसा चाहिन्छ भनेर कसैसँग हात फैलाउनु पर्ने मान्छेलाई हामीले नेतृत्वमा पुर्यायौँ भने अनि त्यहाँ भ्रष्टाचार निवारणको पाटोमा हामी लडाइँ जित्न सक्छौँ भनेर कसरी विश्वास गर्ने? यी दुईवटा कुरा जनताले पनि बुझिदिनुपर्छ, आम मान्छेले पनि बुझिदिनुपर्छ, नेतृत्वमा जाने मान्छेहरूले पनि बुझिदिनुपर्छ। अनि फेरि अर्को कुरा के हो, के पनि बुझ्नुपर्छ भने सबै कुरा प्रतिनिधि सभा होइन है। आज प्रतिनिधि सभा बन्न नसकेकाहरूले मसँग पैसा नभएका कारण अथवा म कम, मेरो आय स्रोत कम भएका कारण मलाई चाहिँ त्यहाँ चयन भएन, त्यस कारण चाहिँ यो राजसभा चाहिँ धनीहरूले मात्र गर्ने रहेछन् भनेर आरोप लगाउनु भएन। हामी त 2084 पुग्दै गर्दाखेरि 36,000 प्लस जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि चाहिन्छ हामीलाई
प्रदेश र स्थानीय तहको निर्वाचनलाई।
भने यो प्रक्रियामा। तर जुनसुकै तहको पनि त्यो नेतृत्वदायी भूमिका सम्हाल्दै गर्दाखेरि कम्तीमा कम्तीमा ऊ धनी हुनुपर्छ कि पर्दैन भनेको व्याख्या तपाईँहरू गर्नुहोस्। आफू र आफ्नो जीवन व्यवस्थापन गर्न सक्ने स्वावलम्बन र आत्मनिर्भर चाहिँ हुनुपर्छ।
अब तपाईँहरूले प्रत्यक्ष छान्दै गर्दा अघि भन्नुभयो भने जित्न सक्ने स्ट्राटेजिक सबै उपाय चाहिँ उम्मेदवार छनौटमै ध्यान दिने हो भन्नुभएको छ।
एकदमै।
कति आकलन गर्नुभएको छ प्रतिनिधि सभामा तपाईँहरूको अब हुने निर्वाचनमा सिट सङ्ख्या?
अहिले नै मैले सिट सङ्ख्याको आकलन गर्दै गर्दाखेरि, अहिले नै सङ्ख्या भन्दै गर्दाखेरि यो अत्यन्त धेरै हतार गरेको हुन्छ। तर निर्वाचनको एउटा प्रक्रियामा गएपछि निश्चय पनि तपाईँलाई सङ्ख्या निर्धारण गर्छौँ हामी, यति सङ्ख्या हुन्छ भनेर।
तपाईँहरूको उपसभापतिले 151 सिट जित्छौँ भनेर अस्ति एउटा सार्वजनिक फोरममा भन्नुभएको थियो डाक्टर स्वर्णिम वाग्लेले।
तर होइन, मेरो नेतृत्वले उपसभापतिज्यूले भन्नुभएको कुरालाई मैले त्यसलाई यो आधिकारिक धारणा हो भन्नुभन्दा पनि त्योभन्दा पनि बेसी ल्याउन सक्छौँ पनि भन्न पनि सक्छु म। 151 हुनुपर्छ भन्ने पाटोमा भन्दा पनि न्यूनतम 138 प्लस आउनुपर्छ भन्ने कुरामा यो जनतालाई कन्भिन्स गर्ने कुरा हो। यो किन 138 भन्दा बेसी आउनुपर्छ भन्ने कुरा जनतालाई आज बुझाउन सकेनौँ भने त्यसपछि कति सिट ल्याउँछ भन्ने कुरा चाहिँ जनताले तय गर्ने पाटो रह्यो। 138 सिटभन्दा बेसी जसरी पनि राजसभाले ल्याउनुपर्छ, होइन भने फेरि पनि तपाईँ हाम्रो भविष्य अन्धकारमै धकेलिन्छ। विगतको 34 वर्षमा नेपालको राजनीति जसरी दोहोरियो, 6 महिना र 9 महिना 10 महिनाको लागि सरकार बाँडेर प्रधानमन्त्री फेरि राख्ने र मन्त्रीहरू फेरेको फेरि गर्ने प्रक्रिया जसरी दोहोरिराख्यो, त्यसलाई अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 138 सिटभन्दा बेसी जनताले मत हाल्नै पर्छ, दिनै पर्छ भने बहुमत चाहिँ जसरी पनि दिनै पर्छ।
जुन सङ्क्रमण हामीले बेहोर्यौँ फेरि त्यही हुन्छ भने
तर श्री बहुमत मात्र दिएर हिजो अस्ति भर्खरै तपाईँ हाम्रा छोराछोरीले, तपाईँ हाम्रा भाइ बहिनीले, तपाईँहरूका परिवारका सदस्यहरूले चाहिँ कैयौँले बुबा आमा गुमाउनु भएको छ, कैयौँले छोराछोरी काख रित्याउँदै छोराछोरी गुमाउनु भएको छ, श्रीमान गुमाउनु भएको छ, श्रीमती गुमाउनु भएको छ। यो 76जनाले रगत बगाउँदै गर्दा र अघि मैले भनेका हजारौँको सङ्ख्यामा शरीरमा गोली दागिएर घाइते भएकाहरूको यो रगत बग्दै गर्दाखेरि उठेका आवाजहरू संविधान संशोधनको पाटोमा काम गर्नुपर्छ भने हामीलाई दुई तिहाई चाहिन्छ, त्यो भनेको 184 प्लस हो। त्यसकारण कति मत दिने, 138 भन्दा घटी मत दिने अधिकार चाहिँ जनतालाई छैन। अब यदि परिवर्तन चाहने हो भने होइन, हिजो 76जनाले रगत बगाइसकेपछि उठेको मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ भन्यो भने त 184 प्लस दिनुपर्छ। त्यसकारण 184 प्लस हामी तय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको लागि चाहिँ म आज भन्न सक्दिनँ। तर 138 सिटभन्दा कम दिने हो भने जनताले अब सपना देख्ने पाटोमा बन्द गर्ने। त्यसो भएदेखि म परिवर्तन गर्दिनँ, म भोट हिजोकै राजनीतिक दललाई दिन्छु भनेर भनिराख्ने हो र त्यसपछि राजसभाले परिवर्तन गर्नुपर्छ भन्ने हो भने यो दोक्लापन त्याग्नुपर्छ जनताले पनि। सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो निर्णयकर्ता भनेको जनता हुन्।
र मत परिवर्तन गर्ने समयमा आएर मत परिवर्तन गर्ने हिम्मत देखाउन सक्नु भएन र 138 भन्दा बेसी सिट राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्नु भएन भने फेरि पनि अर्को 5 वर्ष तपाईँ हाम्रो भविष्य अन्धकारमा धकेलिन्छ। 5 वर्षसम्ममा म रहन सक्छु कि सक्दिनँ, म यही अवस्थामा सबै कुरा व्यवस्थापन गरेर यही राजनीति सम्हालिराख्न सक्छु कि सक्दिनँ र यही पुस्ताले त्यसै गरी फेरि सम्हाल्न सक्छ कि सक्दैन भन्ने कुरा, यो अवसर आउँछ कि आउँदैन भन्ने कुरा यहाँहरूले पनि आम जनताले विशेष गरी बुझिदिने र मत परिवर्तन गर्ने पाटोमा अब हिम्मत गर्ने कि नगर्ने भन्ने कुरा मैले प्रश्न गर्नुभन्दा पनि अघि मैले यहाँहरूसँग साझा गरेको दार्चुलाका जनताले हामी दार्चुलाबाट, दार्चुलाको यो त्यो कुना त्यो भेगबाट यहाँ काठमाडौँबाट दार्चुला पुग्नको लागि गाडीबाटै मात्र 3 दिन लाग्छ भनेर भन्ने ठाउँमा आजको दिनमा 3 दिन लाग्छ भन्ने ठाउँबाट पनि जनताले भन्दै हुनुहुन्छ हामी यहाँबाट रास्वपालाई जिताएर पठाउँछौँ, देशभरिबाट जनताले रास्वपालाई जिताएर पठाउँछन्, तपाईँहरू के गर्दै हुनुहुन्छ है त्यहाँ सम्हालिन्छ है भनेर खबरदारी गर्दै गर्दाखेरि अब जनताले 138 सिट मात्र दिने हो कि त्योभन्दा बेसी 184 सिट दिने हो भन्ने कुरा जनताले निर्णय गर्ने भएको हुँदा केही समय हामीले यो सङ्ख्या तोक्नको लागि पर्खिनुपर्छ।
तपाईँहरूले प्रधानमन्त्रीको उम्मेदवार त सम्भवतः नेपालमा पहिलोपटक होइन प्रधानमन्त्रीको उम्मेदवार निर्वाचन अगाडि नै घोषणा गर्नुभयो।
हो,
अस्ति तपाईँहरूको सभापतिले बजेट लेख्न भनेर अर्थमन्त्री पनि घोषणा गर्नुभयो। बालेन्द्र शाह प्रधानमन्त्री, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, क्याबिनेटको 24 सदस्यीय क्याबिनेटको दुईजनाको नाम त आयो, बाँकी पनि यस अघि नै घोषणा गर्ने हो तपाईँहरू फुल क्याबिनेट?
त्यो आवश्यक चाहिँ छैन, फुल क्याबिनेट घोषणा गर्नुपर्छ भन्ने आवश्यक छैन। र हाम्रो देशको शासकीय स्वरूपमा प्रधानमन्त्री घोषणा गर्ने प्रक्रिया स्वभावतः सबै राजनीतिक दलले गर्छन्, गर्ने प्रक्रिया नै हो। यो शासकीय स्वरूपमा र यो निर्वाचन प्रणालीमा प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर जाने प्रक्रियालाई नौलो मान्नु पर्दैन। नौलो चाहिँ केमा मान्नुपर्छ भने मधेसको भूमिबाट जन्म लिएको एकजना मधेसीको छोरा यो देशको प्रधानमन्त्री बनाउँछु भनेर हामीले घोषणा गर्दै गर्दा यो देशको लागि गौरवको कुरा हो। त्यो पाटोबाट यसलाई हामीले लिनुपर्छ। र जहाँसम्म यो अर्थमन्त्रीको कुरा अथवा बजेट लेख्नुहोस् भनेर भन्दै गर्दाखेरि राजनीतिक रूपमा बोलिएको यो आशयलाई नेपाली जनताले कसरी बुझ्नुपर्छ भने परिवर्तनको अब सङ्घारमा छौँ हामी। त्यो समय तय गर्नको लागि फागुन 21 गते आउन धेरै समय बाँकी छैन। त्यसकारण त्यो मत परिवर्तन गर्ने हिम्मत गर्दै गर्दाखेरि स्वर्णिम वाग्लाई अर्थमन्त्री बनाएर देशको बजेट लेख्ने पाटो मात्र होइन, तपाईँ हाम्रो भाग्य लेख्ने जिम्मेवारी पनि उसलाई दिनको लागि रास्वपा तयार छ, तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन भनेर सोधेको प्रश्न हो। यो नेपाली जनतामाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले सोधेको प्रश्न हो। त्यसरी बुझ्दिन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण आज उहाँलाई बजेट लेख्न तयारी गर्नुहोस् भनेर भन्दै गर्दा नेपाली जनतालाई भोट दिन पनि तयार हुनुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर पठाउनका लागि तयार हुनुहोस् है। हामी तपाईँले खोजे जस्ता तपाईँ हाम्रो भाग्य लेख्न सक्ने सक्षम नागरिकलाई त्यहाँ पुर्याउनको लागि हामी तयार भएका छौँ भनेर प्रेजेन्ट गरिएको पाटो हो र यो कन्फिडेन्स हो। तपाईँ हाम्रो नेपाली जनताको त्यो सपना पुरा गर्नको लागि देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको कन्फिडेन्स हो। यो सिर्फ बनावटी कुरा होइन, व्यवहारमा प्रष्ट भएका कुराहरू हुन् र हामी यो प्रमाणित गरेर प्रमाणित भइसकेका कुराहरूलाई आम जनतामा साझा गर्दै गर्दाखेरि जनता माझमा त्यो कन्फिडेन्स बिल्डअप हुनुपर्छ र फेरि पनि त्यो कन्फिडेन्स बिल्डअप हुँदै गर्दाखेरि हिम्मत पलाउनुपर्छ मत परिवर्तनको लागि।
अब तपाईँले अघि थोरै सङ्केत गर्नुभएको थियो, पार्टीका केन्द्रीय नेताहरू चुनाव लड्ने ठाउँमा अलिकति प्राथमिकतामा पर्न सक्छ है पार्टीको निर्णयमा भन्नुभएको थियो। अब धेरैको चासो छ, खास गरी रास्वपाको मूल नेतृत्व पदाधिकारी र योभन्दा अगाडि सांसद भइसकेका केही चर्चित अनुहारहरू कहाँबाट चुनाव लड्ने हो भनेर, तपाईँ चाहिँ कहाँबाट चुनाव लड्ने हो?
यो औपचारिक रूपमा पार्टीले निर्णय सार्वजनिक नगरेको हुँदै गर्दाखेरि यसको पार्टीको निर्णय यो छ भनेर त म भन्न सक्दिनँ अहिले। तर काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुँ म। मेरो त्यहाँ कर्मभूमि हो र त्यहाँका जनतासँग मैले सपना साझा गरेको छु। अबको निर्वाचनमा लड्दै गर्दाखेरि मैले लड्नुपर्ने ठाउँ पनि काठमाडौँ क्षेत्र नम्बर 7 नै हो र म मेरा क्षेत्रका जनतालाई धोका दिएर म अन्त जान सक्दिनँ, किनकि राजनीतिमा जित निकाल्नु चाहिँ एउटा बाटो हुन्छ होला, तर जनताप्रति गरेको कमिटमेन्टप्रति प्रतिबद्धता रहनु पनि त अर्को दायित्व हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीहरू विशेष गरी केही पदाधिकारीहरूका कुरा र केही संरचनागत रूपमा हामीले निर्णय गर्ने पाटोमा अघि मैले नाम लिएकाहरू त्यो जिम्मेवारी रहेकाहरूको आफ्नो निर्वाचन क्षेत्र उहाँको प्रायोरिटी हुनुपर्छ भन्ने पाटोमा यो सकारात्मक चर्चा चलिरहेको छ। केही साथीहरूले म निर्वाचन लड्न सक्दिनँ भन्नुभयो भने मात्र त्यो विषयमा अर्को पाटो अल्टरनेटिभ सोच्ने हो, होइन भने उहाँहरूले त्यो ठाउँमा पुनर्निर्वाचित भएर आउनुपर्छ भनेर। किनकि हामीलाई त 165 ठाउँमा निर्वाचन लड्दै गर्दाखेरि अधिकतम ठाउँबाट जित निकालेर न्यूनतम 138 ठाउँमा जित निकाल्नु छ भने जहाँ सम्भावना भएको छ, सम्भावना भएका ठाउँमै त्यो जितमाथि शङ्का गर्नुपर्ने त अवस्था त होइन नि त। तर केही साथीहरू म निर्वाचन लड्न सक्दिनँ अथवा मेरो क्षमताले त्यहाँ निर्वाचन लड्न सक्ने अवस्था रहेन, म ठाउँ परिवर्तन गर्छु भन्नुभयो भने यो उहाँहरूको अधिकारको कुरा भयो। तर हामीले त्यो पाटोबाट बेसी जानुपर्छ भन्ने कुरा अधिकांश हाम्रो साथीहरूको बुझाइ भएको हुँदा सम्भवतः त्यस्तै त्यस्तै निर्णय पनि गर्नुपर्ने अवस्था आउँदो हो, गर्नुपर्छ होला भन्ने बुझाइ हो। मेरै हकमा औपचारिक रूपमा निर्णय नभए पनि काठमाडौँ क्षेत्र नम्बर 7 नै मेरो निर्वाचन क्षेत्र भएको हुँदा र आजसम्म सबै सपना जनतासँग साझा गर्दै गर्दा पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ 16 नम्बर वडामा रहेको र त्यसपछि यही क्षेत्रमा रहेर हामीले सबै अधिकांश सपनाहरू जनतासँग साझा गर्दै गर्दाखेरि मैले जनतालाई ठ्याक्क छोडेर अन्त कतै गएँ भने जनताले, त्यहाँका जनताले महसुस गर्ने पीडा म एकदमै नजिकबाट अनुभूति गर्छु।
कतिपयले काठमाडौँ क्षेत्र नम्बर 7 त गणेश पराजुलीको हक लाग्छ भन्दा रहेछन् कि, जस्तो पार्टी सभापतिलाई मुद्दा लाग्यो, उहाँको गिरफ्तारी भयो, पार्टीका अरू नेता र पङ्क्तिलाई यो विषयमा आफू रक्षात्मक भएर बहस गर्न पनि नसक्ने अवस्थामा स्थानीय तहको उपनिर्वाचन भएको थियो र काठमाडौँ 16मा जहाँ तपाईँको क्षेत्र थियो 7 नम्बर, त्यहाँ तपाईँले शानदार विजयका साथ देशभरि निराशा छाएको बेलामा तपाईँको वडा अध्यक्षलाई 16मा जिताउनु भयो।
हो,
त्यसकारण पनि यो क्षेत्र कति महत्त्वपूर्ण छ भनेर गणेश पराजुलीलाई थाहा छ, यो गहिराई उहाँलाई थाहा छ, त्यसकारण सातै हो भन्दा रहेछन् बाहिर। त्यो मत संरचना तपाईँले जुन मेहनत गर्नुभएको साथ, पहिला जितेको साथ अहिले पनि उस्तै छ कि अझ मजबुत भयो कि खस्कियो?
होइन, यो मजबुत हुने क्रममा त दिन दुई गुणा रात त्योभन्दा धेरै गुणा वृद्धि भइरहेको कुरामा दुई मात्र होइन। तर गणेश पराजुलीको हक हो भनेर भन्नुभन्दा नि हक लाग्छ। हक यसकारण लाग्छ कि हामीले सँगसँगै जनतासँग सपना साझा गरेका छौँ, त्यहाँबाट धेरै कुरा प्रमाणित गरेका छौँ। निश्चय पनि काठमाडौँ गत स्थानीय तहको उपनिर्वाचनमा 41 ठाउँमध्येबाट काठमाडौँको 16 नम्बर वडामा शानदार जित निकाल्दै गर्दाखेरि पक्कै पनि त्यसको श्रेय मलाई दिनु स्वाभाविक हो। तर म यसको श्रेय म एक्लै लिन सक्दिनँ, किनकि पार्टीको समग्र संरचना, पार्टीका सबै तहका नेताहरूले गरेको मेहनत र त्योभन्दा पनि ठुलो कुरा भनेको क्षेत्र नम्बर 7 को 16 नम्बर वडामा रहेका जनता मात्र होइन, क्षेत्र नम्बर 7 भरि र देशभरिका जनताको शुभेच्छा र 16 नम्बर वडाका जनता जसले परिवर्तनप्रतिको चाहनालाई त्यो यथार्थमा परिवर्तन गर्नको लागि गरेको तत्परता, मत परिवर्तनको उदाहरण त्यहाँ देखाउनु भएको छ। र आम जनताले, अरू अन्य 41 ठाउँका जनताले पनि हामीलाई मत दिन नचाहेको होइन, तर उहाँहरूले स्पष्ट रूपमा हामीलाई प्रत्यक्ष के भन्नुभएको छ भने हामी सबै ठाउँबाट अहिले रास्वपाको स्थानीय तहकोलाई निर्वाचित गराउन सक्दैनौँ। त्यसो गर्दै गर्दा तपाईँहरूले हाम्रो राजनीतिक अवस्था बुझ्नुभएको छ। एउटा सिफारिस लिन पनि आज हामीले राजनीतिक दलको त्यो नेतासँगको सामिप्यता देखाउनु पर्ने त्यो अप्ठ्यारो अवस्था सिर्जना भएको हुँदै गर्दाखेरि आज सिर्फ वडा सदस्य अथवा वडा अध्यक्षको लागि मात्र यहाँ हामीले जितायौँ भनेदेखि हामीलाई बस्न पनि दिँदैन, बाँच्न पनि गाह्रो हुन्छ।
त्यो पुराना दलको नेताको
तर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी भोट हाल्न एकदमै आतुर छौँ। तपाईँहरूले संरचनामा धेरै सबै ठाउँमा जितेर आउँदै गर्दाखेरि आगामी निर्वाचनमा हामी भोट हाल्न तयार छौँ। यतिखेर चाहिँ काठमाडौँ 16 नम्बर वडा चाहिँ तपाईँको केन्द्रीय कार्यालय, तपाईँको आफ्नो निर्वाचन क्षेत्र, त्यसपछि त्यहाँ चाहिँ तपाईँहरूले गरेर देखाउन सक्नुहुन्छ र त्यो मेयर पनि तपाईँहरूकै पक्षमा, तपाईँहरूकै टिममा भएको हुँदै गर्दाखेरि त्यहाँ चाहिँ जिताएर देखाउनुपर्छ भन्ने पाटोमा आम जनताले देखाएको त्यो स्पष्ट दिएको म्यासेज हो। र म यतिखेर यो तपाईँको सञ्चार माध्यमबाट काठमाडौँ 16 नम्बर वडाका जनता, त्यसपछि क्षेत्र नम्बर 7 का जनता र देशैभरिका जनतालाई विशेष धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निकै अप्ठ्यारो अवस्थामा रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौतर्फी हमला हुँदै गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उसको जिम्मेवारी प्राप्त गर्दै गर्दाखेरि निर्भीक रूपमा उसले निर्वाह गर्छ भनेर त्यहाँ 16 नम्बर वडाबाट जिताएर पठाउने आम जनताप्रति विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र त्यसपछि तपाईँहरूले प्राप्त गरेको वडाध्यक्षले आज सेवा प्रवाह गर्दै गर्दाखेरि देखाएको निर्वाह गरेको भूमिका, विकासको पाटोमा त यो काठमाडौँ सहर हो, यहाँ धेरै कुराका आधारभूत कुराहरू विकसित भइसकेका छन्। यद्यपि सुधारको पाटोमा त्यहाँका बाटाघाटा, ढल, अरू सेवा सुविधाहरूको पाटोमा वडाध्यक्षको दैनिक खटाइ र त्यसपछि विशेष गरी सेवाग्राहीहरूले सेवा प्राप्त गर्ने प्रक्रियामा सम्भवतः 32वटा वडा मध्येमा पहिलो वडा हुनुपर्छ, त्यहाँ एकल सेवा केन्द्र स्थापना गरिएको छ। त्यसपछि सेवाग्राहीहरूले धेरै कुराहरू डिजिटल प्रक्रियाबाट सेवा प्रवाह गर्ने पाटोमा त्यो काम सेवा डिजिटली प्रक्रियाबाट पनि सेवा पाउने काम भइरहेको छ भने एउटा महत्त्वपूर्ण कुरा भनेको काठमाडौँको 16 नम्बर वडामा घुस भन्ने कुरालाई कहीँ कतै पनि स्पेस छैन। भ्रष्टाचार धेरै सानो गरे पनि भ्रष्टाचार हो, ठुलो गरे पनि भ्रष्टाचार हो। र काठमाडौँ 16 नम्बर वडाका जनताले सेवा प्राप्त गर्नको लागि कहीँ कतै कसैलाई घुस खुवाउनु पर्यो भने वडाध्यक्षलाई र मलाई सिधै यहाँहरूले उजुरी गर्नुहोस्, जानकारी दिनुहोस्। त्यो प्रक्रियालाई निस्तेज पार्नको लागि, त्यो प्रक्रियासँग जोडिएकाहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि हामी त्यहाँ खडा हुन्छौँ भनेर आम जनतालाई स्पष्ट रूपमा भनेका छौँ। र 16 नम्बर वडामा सेवा प्राप्त गर्नको लागि घुस खुवाउनु पर्ने अवस्थाको अन्त्य भएको छ भन्ने बुझेका छौँ। यद्यपि हामीले थुप्रै संरचनाहरू सुधार गर्नुपर्नेछ। एउटा मात्र वडामा केही संरचनाहरू मात्र सुधार गरेर हामीले देशभरिको संरचना सुधार गर्न सक्छौँ भन्ने कुरा भन्न सकिँदैन। तर उदाहरण, व्यवहार त उदाहरण प्रस्तुत गर्दै गर्दाखेरि जनताले विश्वास गर्नको लागि त्यो आधारशिला तय भएको छ। त्यसकारण पुनः एकचोटि सबै जनतालाई विशेष धन्यवाद र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सबै तहका नेतृत्वलाई पनि विशेष धन्यवाद। उहाँहरू सबैको सत्प्रयासले 16 नम्बर वडा जितेका हौँ र त्यसको पछाडि मैले खेलेको भूमिका ले पनि एउटा परिणाम निकालेको भन्ने कुरामा त मैले पनि त्यो क्रेडिट लिनै पर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। हाम्रा आवाजलाई आम जनतामाझ पुर्याइदिनको लागि यहाँको सञ्चार माध्यमले, यहाँको सञ्चार गृहले खेलेको भूमिकाप्रति हामी सदैव कृतज्ञ रहन्छौँ। धन्यवाद।